जसरी सकिन्छ जति भ्याइन्छ त्यो हिसाबले गरिराख्नु भएको छ, राम्रो पनि छ।
मेरो त्यो अर्गनाइज छैन, आफ्नै तालले फ्रिलान्सिङ स्टाइल।
तर पनि ठिकै छ, केही छैन। अनि हुन्छ, तपाईँलाई के अरे हेल्लो अमेरिका यो सिजन 2 मा स्वागत छ रजनीश।
मलाई पनि धेरै खुसी लाग्यो यसमा बोलाइदिनु भयो, बोल्ने अवसर दिनुभयो।
हजुर, ए
यो त
अफकोर्स नि होइन, तपाईँलाई म एडमायर गरिरहेको हुन्छु, सम्झिरहेको हुन्छु। तपाईँले अब नेपाली समुदायमा हामीले जुन जुन लेभलको आफ्नो लेभलमा जे जति सकिन्छ नि प्रयास गरिराख्नु भएको छ। अनि तपाईँले अझ मैले नेपालमा त्यो गरिब दुखी बालबच्चाहरूलाई लुगा वितरण है, त्यो कार्यक्रम खेलाउना वितरण कार्यक्रम पनि गर्नुभएको थियो होइन। मलाई त्यो कुराहरू एकदम साह्रै मन पर्यो। लगायत अब तपाईँ नेप्लिज अमेरिकन ल इन्फोर्समेन्टमा पनि आबद्ध हुनुहुन्छ, जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, अहिले सम रिजन तपाईँ चाहिँ एडभाइजर हुनुहुन्छ होला होइन, हुनुहुन्छ होइन। प्लस अब बाँकी अरू पनि नेपाली समाजमा अवेर गर्ने खालका किसिमका कुराहरू, जस्तो कति रङ इन्फर्मेसनहरू मिडियामा अहिले त अब सामाजिक सञ्जाल अब अनलाइन जसले पनि चलाउने भयो होइन, सो कति रङ खबरहरू आइराखेका हुन्छ। अब फेरि हामीले केही बोल्यौँ भने तिमीहरू मात्रै मिडिया चलाएर पैसा कमाउने, हामी चाहिँ नचलाउनु भन्लान् होइन। त्यही भएर पनि यो सबै सम्बन्धी तपाईँले सोसियल इस्युमा काम गरिराख्नु भएको हुन्छ। अनि अब तपाईँ यहाँको अब आर्मीको मान्छे, तपोवन जानुहुन्छ, तपाईँसँग धेरै आध्यात्मिक कुराहरू लगायतका धेरै कुराहरू गर्नु छ। आज एक घन्टाको प्रकाशमा हामी कति सक्छौँ कति सक्दैनौँ खोतल्ने प्रयास गर्छौँ, भएन भने अर्को सिजनमा पनि हामी चाहिँ अब कन्टिन्यू गर्छौँ होइन। यी यावत कुरा नै हुनेछन्। अनि के गर्दै हुनुहुन्छ आजभोलि चाहिँ, के कस्तो कुरामा बिजी हुनुहुन्छ?
उयो हरेक दिन नयाँ जन्म भइरहेछ होइन। नर्मल्ली चाहिँ अध्यात्म भाषामा चाहिँ के भन्छ भने प्रत्येक दिनलाई चाहिँ त्यो मान्छेले बर्थडे मनाउँछन् अनि के भन्छ भने वर्ष दिनमा एक दिन आएर चाहिँ यो I'm celebrating a birthday भन्छन्, सबैले विस गर्छन् क्या।
हजुर,
त्यो बर्थडे होइन क्या, त्यो बर्थ इयर हो क्या, बर्थ इयर हो नि त, वर्षमा एक दिन आएको हो नि त।
बर्थ इयर हो।
बर्थडे त हरेक दिन बर्थडे हो नि त, जब सुतेर उठिन्छ अब त्यो नै एउटा फेरि पुनर्जन्म बराबरै त हो नि।
हजुर
अब हरेक नयाँ दिन सुरु हुन्छ, नयाँ समय चल्छ।
हजुर,
अब त्यही भने जस्तै अब अहिलेसम्म बाँचिएको छ, अहिलेसम्म हरेक दिन एकदम सक्षम रूपले चाहिँ उठिया छ, हिँडिया छ, आफूले जे गर्न सकिया छ त्यो गरिरहेछ। अनि त्यो पनि के भने कसैको इसारा भन्दा पनि आफ्नै मनले जे चाहन्छ त्यही गरिरहेछ। दिन यसरी नै बितिरहेछ, आशा गरौँ यसरी नै बितोस्।
बेस्ट विदेश है, बेस्ट। तपाईँले सुरुवातमा क्या खतरा आध्यात्मिक कुरा गरिदिनु भयो। साँच्चै एक्चुअली भन्दाखेरि बर्थ इयर हो नि त है, एभ्री इयर बाई इयर बढ्दै गयो हो।
त्यो त
बर्थडे त हामी त्यो त अब सुत्दाखेरि त हामी त अब मरेको जत्तिकै त हुन्छ, बितेको जत्तिकै त हुन्छ, थाहै हुँदैन होइन।
हरेक दिन हो नि, हरेक दिन सुत
सो कति मान्छे, हजारौँ मान्छे चाहिँ अब सुतेको सुतै हुन्छन्, भोलिको दिन देख्दैनन् होइन।
हो।
त्यसले गर्दाखेरि बर्थडे भन्नुभन्दा पनि बर्थ इयर तपाईँले राम्रो शब्द खेलाउनु भयो। तपोवनको फाइदा होला यो चाहिँ।
अब त्यही नै भनौँ। फेरि तपोवनमा चाहिँ कस्तो हुँदो रहेछ भने जाने भनेर चाहिँ मनले चाहेर म जान्छु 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 भनेर फ्याट्ट जान मिल्दो रहेन कि, त्यो जुर्न पर्ने हुँदो रहेछ। अब भन्न त विश्वास गर्ने अथवा नगर्ने भन्ने कुरोले फरक पार्छ।
हजुर
केही न केही पूर्व जन्मदेखि नै केही कनेक्सन हुनुपर्छ भनेर भन्छ क्या। भने मतलब पूर्व जन्ममा पनि केही आस्था नभइकन चाहिँ यो जन्ममा त्योप्रति लगाव, त्योप्रति इन्ट्रेस्ट हुँदैन भन्थ्यो। खै अब कहाँनिर चाहिँ जोडियो, त्यहाँ जाँदाखेरि छुट्टै किसिमको आनन्द आउँछ, केही कुरो सिके जस्तो लाग्छ। अरू केही नसिके पनि डर सबैभन्दा ठुलो शत्रु भनेको डर रहेछ क्या। मान्छेले के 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 भन्छ नि, डरै हो क्या।
हजुर,
संसारमा जति बिजनेस भएको छ डरको बिजनेस भएको छैन। डाक्टरले के भन्छ, ओहो तपाईँको यो नभए त तपाईँलाई खत्तम हुन्छ भनेर डरै देखाउने होइन त। त्यो कारणले उसले सर्जरी गराएको हुन्छ, औषधि बेचेको हुन्छ। अरू जुनसुकै बिजनेस गर्ने हरेक बिजनेसमा डरको बिजनेस छ। अनि तर तपोवनमा गइसकेपछि चाहिँ यो डर भनेको चाहिँ ठुलो कुरो होइन रहेछ। डराउने भन्दा पनि आफू खुसी हुने चाहिँ ठुलो कुरो रहेछ। भने मतलब हामीले हिजो केही चेन्ज गर्न सक्छौँ र, जस्तो आज हामीले 1 बजेबाट सुरु गर्ने भनेको थियौँ, होइन आज 12:30 बजेबाट सुरु गर्छौँ न, गरौँ न, त्यो गरे भए चाहिँ हामीलाई चाहिँ ठुलो फाइदा हुन्थ्यो भने अब हामीले चेन्ज गर्न सक्छौँ सक्दैनौँ, त्यो त पास भएर आइसक्यो नि, बितेको कुरा त बितेर गइसक्यो। अब भविष्यको कुरा देखिएकै छैन भनेपछि जे गर्नुपर्छ प्रेजेन्ट मोमेन्टमा गर्नुपर्छ भनिन्छ। अब जे गरिरहेको छ प्रेजेन्ट मोमेन्टमा कि अब अहिले हामी कुरा गरिरहेछौँ, तपाईँसँग भेट भयो, तपाईँसँग अगाडि देख्न पाइयो, भित्रैदेखि खुसी आइरहेछ, म केही बोल्दैछु भन्ने लागिरहेछ। यो प्रेजेन्ट मोमेन्टमा छ, प्रेजेन्ट मोमेन्टमा ह्याप्पी हुनु ठुलो कुरो हो।
हो
अब प्रेजेन्ट मोमेन्टमा ह्याप्पी भइरहेको छ।
हो हो है। तपोवन तपाईँ जानुहुन्छ नि छुट्टी नेपाल गएको बेलामा गइराख्नुहुन्छ होइन?
त्यो त एकदमै, त्यो एक त उहाँ भए बेलामा गइन्छ एउटा पाटो भयो, अर्को पाटो भनेको चाहिँ अब हामी कहिले यहाँ ड्राइभिङ गरिन्छ लामो समयसम्म, दुईवटा फोन हुन्छ, एउटा फोनमा कामका फोन भइहाल्यो, एउटा फोन त्यता भइहाल्छ, अर्को फोनमा चाहिँ कानमा चाहिँ हेडफोन घुसारेर अब त्यो चाहिँ ओशोकै प्रवचनहरू सुनिरहन्छ।
हजुर हजुर हजुर
त्यसले चाहिँ दिनलाई यति इनर्जाइज बनाउँछ, त्यो सुन्दाखेरि छुट्टै मजा आउँछ। कोही बेलामा टायर्डनेस भइरहेको बेलामा पनि त्यताबाट एउटा कमेडी जस्तो चाहिँ यो त जीवन सन्देश आउँछ, तर एकदमै हँसाएर आइरहेको हुन्छ, भित्रभित्र हाँसिरखिया हुन्छ। त्यसले चाहिँ मान्छेलाई एकदमै इनर्जाइज चाहिँ गर्दो रहेछ क्या। भने मतलब त्यहाँ गएर मात्रै अध्यात्म भइरहेको छैन कि यहाँ बसेर जतिखेर पनि अध्यात्म भइरहेछ भनौँ न।
ओशोको विषयमा होइन, गुरु ओशोको विषयमा मैले पनि जतिसम्म बुझेर, जतिसम्म मैले अहिलेसम्म अब धेरै कुराहरू बुझ्नु बाँकी छ होइन, संसारमा दुई चारजना टप ट्यालेन्ट मान्छेहरूमध्येमा चाहिँ उहाँ पर्नु हुँदो रहेछ जस्तो लाग्छ मलाई पनि। मैले धेरै धेरै भन्नाले 5-7 वटा जति उहाँको पुस्तकहरू अध्ययन गरेको छु कि साह्रै सुपर ट्यालेन्ट लाग्यो है। सबै कुरालाई कस्तो खतरा, अब यो जस्तो कम्पेयर गरे जस्तो हुन्छ होइन, तर मलाई चाहिँ के फिल हुन्छ भने ओशोले जे हो त्यो हो त्यो हो, सबैले सर्वसाधारणले पनि बुझ्ने गरी टु the point मजाले भनिदिनुहुन्छ होइन। मान्छेले सद्गुरु, I mean कोही पनि नराम्रो राम्रो भने होइन, सद्गुरुजीको अलि धेरै व्याख्या, अलिकति भास्ट व्याख्या गरेको हुनाले कति मान्छेलाई बुझ्नु अलिकति अप्ठ्यारो, अलिक इन्टलेक्चुअल मान्छे छैन भने चाहिँ साधारण मान्छेले बुझ्नु अलिक गाह्रो। म उहाँलाई पनि सुन्छु फेरि दुईपट्टि सुन्दाखेरि, अब म आम not expertise होइन त्यो कुरामा, तर चाहिँ मैले जति बुझेँ नि त्यो कुरामा चाहिँ ओशोको चाहिँ क्लियर, लाउड एन्ड क्लियर, अनि टु the point. अनि सद्गुरुको चाहिँ अलिकति धेरै व्याख्या विश्लेषण अलिकति गर्दाखेरि अलिक कन्फ्युजन हुने हो कि जस्तो खालको फिल हुन्छ मलाई।
होइन, त्यसरी त भन्न सकिँदैन। जो आध्यात्मिक गुरुहरू सबै महानै हुनुहुन्छ, तर कस्तो भने ओशोबाट चाहिँ ओशोलाई अब भगवानै मानिन थालियो।
मेरो बुझाइ मात्रै।
ओशोको कुराहरू चाहिँ कस्तो छ भने हाम्रो जीवनसँग लिएर आएर जोडिदिएका छन् क्या, जे कुरालाई पनि हाम्रो जीवनमा लिएर आएर जोडिदिएका छन् कि कसरी ह्याप्पी हुने, त्यति छ। खुसी र आनन्द भनेको फरक कुरा हुन्। जस्तो मैले त्यसलाई नै एक्सप्लेन गरेँ भने पनि खुसी भनेको चाहिँ क्षणिक हुन्छ। जस्तो कुनै दिन काममा गएको दिन अलिकति बढी कमाइ आयो, स्यालेरी आएको दिन भयो, घरमा मिठो पाकेको दिन त्यो पनि खुसी मिल्या हुन्छ, कोही मन परेको मान्छे भेटेको दिन त्यो दिन पनि खुसी मिल्या हुन्छ। तर खुसी बाह्य हुन्छ अनि क्षणिक हुन्छ भने आनन्द चाहिँ परम हुन्छ, एकदमै भित्रदेखि हुन्छ र त्यो चाहिँ लामो समयसम्म रहिरहन्छ। अब यो ओशोले चाहिँ यसरी सिकाउनु भयो कि परम आनन्द आफूले भित्र खुसी मात्रै होइन आनन्द लिन सिक्नुपर्छ भनेर दैनिक जीवनको हरेक कुरा, हरेक एक्टिभिटिजलाई चाहिँ आनन्दसँग ल्याएर जोडिदिनु भयो कि। अब सन्यासको पाप भन्दाखेरि ओहो ओशोमा सन्यासी भयो अरे भनिन्छ होइन, सुन्दाखेरि त ओहो सन्यासी घर परिवार जम्मै छोड्यो। तर सन्यासको चारवटा प्रकार हुन्छन्। ब्रह्मचारी अलिकति सबैभन्दा कडा मानिन्छ भने ओशोको लागि चाहिँ सबैभन्दा फ्लेक्सिबिलिटी के गृहस्थ सन्यास, घर परिवार नि चलाऊ, जागिर पनि खाऊ, पैसा पनि कमाऊ, त्यसपछि त्यो सँगसँगै त्यसमा पनि मेडिटेसन जोड है, ध्यानलाई जोड है, तिम्रो त्यो चित्तलाई शुद्धि गर है भनेर मिठो तरिकाले ल्याएर जोडिदिनु भएको छ। त्यो कारणले नै होला फेरि उहाँको अर्को दर्शनहरू पनि धेरै राम्रो छ। जस्तो उनलाई त अल्प आयुमै मारियो भने मतलब जहाँसम्म त्यहीँले मारिदिएको छ, तैपनि उनको कुराहरू सुन्दै जाँदाखेरि ओरिगनमा चाहिँ 10,000 जनाले चाहिँ एकै ठाउँमा डाइनामिक ध्यान गराएको थियो। अमेरिका त ओरिगन भन्ने स्टेट त लगभग लगभग त्यहाँ त रेभिन्युै नचल्ने अवस्था भइसक्यो नि त, सबैजना मान्छे त त्यहीँ जान थालेको, त्यहीँ जाने त्यहीँ रमाउनु खुसी हुन थालिसकेको थियो। उनका लजिकमा एउटा भनौँ न, यो पृथ्वीमा जन्मिन पाउनु सबभन्दा ठुलो अवसर हो अरे क्या। जन्मियौँ नि पृथ्वीमा, त्यो त हाम्रो अधिकार हो अरे क्या, जहाँ गएर पनि बस्न पाउनु। यो बोर्डर किन बनाएको अथवा देशमा सेना किन राखे? सेनाको उद्देश्य भन्नु त शत्रु मार्ने होइन त, आफूलाई जोगाउने, आफ्नो देश जोगाउने, शत्रु मार्ने होइन त।
हो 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 छैन,
आवश्यक परे बेला शत्रु मार्नलाई तयार होइन त। सेनाको अरू उद्देश्य त छैन नि, विकास निर्माण यताउति सेवा सुविधा होइन नि। भने यो सेना नै आवश्यक छैन। तर मान्छे जन्मिसकेपछि उसलाई कुन प्रकृतिमा खुसी लाग्छ त्यो प्रकृतिमा गएर ऊ घुलमिल हुन पाउनुपर्छ। जस्तो हाम्रो हिमालमा पाउने याकलाई लिएर आएर चाहिँ अफ्रिकामा छोडिदियो भने त्यो बाँच्न सक्छ र? बाँच्दैन, त्यो आफै फर्केर जान्छ, ल्याएर राखिदियो भने पनि ऊ फर्केर जान्छ उहीँ हिमालतिरै।
सक्दैन सक्दैन, जान्छ जान्छ,
जस्तो अस्ट्रेलियामा पाउने मजाले पाउने चाहिँ त्यो यत्र तत्र पाउने कङ्गारूलाई लिएर गएर चाहिँ हाम्रो चाहिँ हिमालयमा राखिदिएर हुन्छ र ऊ त्यो वातावरण मिल्दैन, फर्केर त्यतै आउँछ नि आफूले।
आउँछ आउँछ।
हो, मान्छे पनि आफू जहाँ म्याच हुन सक्छु, जहाँ फिट हुन सक्छु त्यहीँ गएर बस्न पाउनुपर्छ भनेर भनेको थिएँ क्या। त्यो कुरो यस्तो तरिकाले चाहिँ मान्छेहरूलाई चित्त बुझ्दै गएको थियो कि त्यो कारणले त अब अहिलेसम्म भन्ने हो भने त नेताहरूले अब पोलिटिक्सहरूले त जम्मैलाई झुक्काएर घुमाएर खाइरहेको थिए, कतै यो नै यो फेजैको आउन सक्ने हो कि भन्नु न। म नेपालमा जन्मेको छु, मलाई रहर लाग्यो अमेरिका आउन, म आएँ, म यहाँ सकिनँ भने त फर्केर जान्छु नि त, मलाई त्यहीँ रमाइलो लागिरहेको भने त म त्यहीँ फर्केर जान्छु त।
जानु पऱ्यो,
अब भएन भने म युरोपतिर ट्राई गर्न सक्छु, अथवा अर्को होइन मेरो शरीरले म्याच गर्छ, मलाई शरीरलाई चाहिँ गर्मी पाउँछ भने म दुबईतिर जान सक्छु, तर जहाँ पनि जान पाउनुपर्छ भन्थ्यो।
हो हजुर।
त्यो अवस्था थियो भने अब यो देश यति कडा, ऊ देश उति कडा भनेर भनौँ न, विश्वमा सबैभन्दा धेरै खर्च गरेको त सेनामा, युद्धको लागि तयारीमा, हात हतियारमै खर्च गरिरहेको छ, बम भन्ने छ, न्युक्लियर भन्ने छ, यो त ध्वस्तै पार्नलाई त हो, विनाशको लागि तयार गरिरहेको छ भने यो चिजमा खर्च गर्नुहुन्न, मान्छेलाई चाहिँ सबै ठाउँ जान पाउनुपर्छ भनेर भनिएको छ।
हो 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 हो
त्यो थियो भने हिजो अस्तिको टिभीमा आएको जस्तो चाहिँ अब नेपालीहरूलाई यहाँबाट जबरजस्ती चाहिँ हुन्छ, नेपाली मात्रै नभनौँ न, नेपाली त अहिलेको कालखण्डमा अमेरिकाबाट अलि बढी डिपोर्टेसनमा अहिले देखिएको हो।
हो
अब त्यो डिपोर्टेसन त अझ यो साउथ अमेरिकातिर अथवा अरू देशमा त अमेरिकाले पठाएको पठाइ छ नि त। अब बाराक ओबामाको पालामा लगभग 3 मिलियन भनेको 30 लाख मान्छे डिपोर्टेसन गरेको छ।
हजुर हजुर। कति पठायो पठायो।
जो बाइडेनले 1.5 मिलियनलाई डिपोर्टेसन गरेको छ, 15 लाख मान्छे निकालेको छ। त्यो निकाल्नु पर्ने आवश्यकतै थिएन नि, होइन र? यस्ता कुराहरू चाहिँ यस्तो चित्त बुझ्ने कुराहरू गर्नुहुन्थ्यो कि ओशोले। अब
है त्यो एक्ज्याक्टली यो मान्छेले त्यही त मान्छेमा लोभ, पाप, क्रोध बढेर त होला नि। अब देशको सीमा त छोडिदिउँ, आफ्नो जग्गाको सीमा, घरको सीमा होइन, अनि यति सीमा मिच्यो भनेर झगडा गर्ने होइन, मुद्दा मामला गर्ने, काटाकाट गर्ने, मारामार गर्ने स्वभाव छ नि त मान्छेको फेरि होइन। त्यसले गर्दाखेरि अब यो आध्यात्मिकताको त्यही त हुन त आध्यात्मिकताको दायरा हुँदैन, सीमा हुँदैन है। अनि यहाँ अमेरिकामा पनि टेक्सासतिर पनि जानुभएको थियो तपाईँ होइन, यो यसको यो के अरे यो ओशोको कार्यक्रममा?
हो, यहाँ पनि हुनुहुन्छ आत्मस्वामीहरू, यहाँ धेरैजना डिभोटीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कहिले कहिले क्याम्पहरू कन्डक्ट गर्नुहुन्छ, त्यसमा पार्टिसिपेट होइन्छ। अब क्यालिफोर्नियामा त ठुलै आश्रम पनि छ, न्युयोर्कमा पनि आश्रम थियो, अहिले त्यति राम्रोसँग चलेको छैन, तर क्यालिफोर्नियामा चाहिँ निर्वाणा भन्ने आश्रम राम्रो चलिरहेको छ।
ए ओशो पछि चाहिँ कसले चाहिँ मतलब तपाईँ चिन्नुहुन्छ एक दुईजना कुन कुन गुरुहरूले चाहिँ यसलाई चाहिँ कन्टिन्युसन गरिराख्नु भएको
अब यो विषयमा हाम्रो नजरमा पर्नु भएको र तपोवन कम्युन स्थापना गरेर अहिले त्यो ओशोकोलाई अक्षय रस भन्छ क्या, हाम्रो अरुण स्वामी भन्नुहुन्छ, स्वामी आनन्द अरुण।
छ? अक्षर।
ओशोको जे जे शब्द थियो, जे जे पद्धति थियो, जुन जुन चाहिँ योगको चाहिँ टेक्निकहरू सिकाउनु भयो, त्यसैलाई कपी गरेर अहिले यो संसारभर फिजाइरहनु भएको चाहिँ स्वामी आनन्द अरुण हुनुहुन्छ। अब यहाँ अर्को ओशो धाराहरू पनि छन् चाहिँ, तर त्यसमा चाहिँ कुनैमा चाहिँ अलिकति मोडर्नाइज पनि हुनसक्छ। जे होस्, अहिले चाहिँ अब ओशो तपोवनलाई नै इनिसिएसन गरिरहेछ भनौँ, अनि त्यसपछि स्वामी आनन्द अरुणले चाहिँ यसलाई स्प्रेड गरिराख्नु भएको छ। विश्वभरि 122 वटाभन्दा बढी आश्रमहरू छन्।
नेपालका अब ठुलाभन्दा ठुला नेताहरू, सेलिब्रेटीहरू होइन, अब अन्तिम समय हाम्रो बहिनी एकजना गायिका बहिनी एलिना चौहानको पनि आएको थियो होइन, कुलमान घिसिङहरू लगायतका, सिके राउतहरू जस्तो लगायतका मान्छेहरू चाहिँ त्यहाँ गएर चाहिँ अब जुन तप गरिरहेको होइन पायौँ हामीले।
एलिना चौहान।
अब यहाँ पनि जानुभयो होइन, अब कसरी के छ यहाँको बुझाइ उहाँहरूप्रति, नेताहरूप्रति?
होइन, यो कुरोलाई म एकदम फोकसै गरेर भन्छु, नेपालको राजनीति यति दुर्गन्धित छ नि, त्यहाँको पोलिटिकल भने मतलब राजनीतिक पार्टी र राजनैतिक नेताहरू सबै दुर्गन्धित छन्।
हजुर।
तर नेपालको राजनीतिमा भएको केही संसद भनौँ अथवा चाहिँ नेताहरूमा अलिकति सुन्न लायक र हेर्न लायक कामहरू गरेको चाहिँ तपोवन जाने मान्छेहरूले चाहिँ गरे हो कि जस्तो लाग्छ।
है अँ अँ
उदाहरणलाई भनौँ, नारायण काजी श्रेष्ठ नेपालको इतिहासमै राम्रो गृहमन्त्रीमा गन्दा हुन्छ, किनकि लामो समय गर्न पाउनु भएन उहाँले, उहाँको नै सर्ट टाइम भयो, तर पनि राम्रो राम्रो कामको थालनी गरेको हो, किनकि उहाँलाई न त घर परिवार न त केही स्वार्थ भने मतलब स्वार्थ कम रहेछ। जे होस् भ्रष्टाचारका फाइलहरू खोल्ने आँट गर्न खोज्नु, देश विकासको लागि चाहिँ कसैसँग नडराउनु, देशको विषयमा सोच्नु, उहाँमा भनौँ, कुलमान घिसिङ भनौँ, 8 वर्षसम्म हामीले त बत्ती बालेकै हो त।
अँ अँ बालेकै हो।
अघि नै पनि मैले एउटा उदाहरण दिएको थिएँ, हामी जनता भने त बाछा बाछी जस्ता हुन्, माउ भने त आमा जननी भने त राष्ट्र हो।
हो हो हो
जे जे भए पनि त्यो माउले कहाँबाट कुन घाँस खाएर ल्यायो थाहा छैन, बाछा बाछीले दुध खान पाए भयो नि त।
हो हो हो।
नेपाली जनताले बत्ती बाल्न पाए, घरमा यो ग्यासबाट मान्छेहरू मुभ भएर इन्डक्सनतिर आइसकेका थिए, ए बिजुली आइहाल्छ नि बिजुलीले पकाउने भन्नेतिर गइसकेका थियो, बिजुलीको सधैँ 8 वर्षसम्म पर्याप्त थियो भने अब अहिले फेरि अर्को त्यो अब कुलमान घिसिङलाई निकालेर अर्को आउने बित्तिकै अब फेरि त्यो चाहिँ बत्ती जान थालिसकेको छ।
दिनमा चारपल्ट पाँचपल्ट जान थाल्यो। हजुर
कुलमान घिसिङ पनि त तपोवन जानुहुन्छ, उहाँमा पनि त यो मेडिटेसनहरूको अध्यात्मको ज्ञान भएको होला।
हजुर।
सिके राउत भन्ने हो भने विगत जे जे भने पनि त संसदीय दलको नेता भएर सरकारमा प्रतिनिधित्व पठाउँदाखेरि म नगए पनि हुन्छ, म त यसै पनि नेता छु, अर्को मान्छेलाई पठाउनु पर्छ भनेर दुई दुईपल्ट सरकारमा प्रतिनिधित्व गर्दाखेरि आफू नगएर अर्कोलाई मन्त्री पठाउन सक्ने भनेको पद लोलुपता नभए मान्छे भनेर त सिके राउतलाई मान्दा भयो होइन।
हो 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 हो।
अब अब सुनिल शर्माजी अब अहिलेको लागि चाहिँ आफ्नै पार्टीको विरुद्धमा गएर पनि राइटलाई राइट, रङलाई रङ भन्न सक्ने मान्छे भनेको सुनिल शर्माहरू।
उहाँ पनि क्षमता देखिरहेको
अब यसरी हेर्दै जाने हो भने तपोवन जाने मान्छेहरूमा अलिकति लोभ लालच हुन्छ नि, त्यो चाहिँ कम हुँदो, अहङ्कारहरू चाहिँ अलिकति कम हुँदो रहेछ कि जस्तो लाग्छ है प्र्याक्टिकल्ली हेर्दाखेरि।
कम भनेपछि हाम्रो शेरबहादुर देउवा, प्रचण्डजी होइन, केपी ओली लगायत सबैलाई एकचोटि चाहिँ तपोवनमा हाल्न पर्यो पालै पालो गरेर, त्यसो गर्नुपर्छ होला।
अब खै मलाई त यी नेताहरूलाई त जहाँसम्म लाग्छ के भन्छ अरे त्यो दुधले नुहाएर गाईलाई गोरु के अरे गाई के अरे गधालाई चाहिँ गाई बनाउन सकिन्न भने जस्तै हो, यिनीहरूलाई चाहिँ नुहाएर होला जस्तो लाग्दैन।
यिनीहरू भनेपछि यिनीहरू चाहिँ गयो भने पनि हुँदैन।
यिनीहरू झन्भन्दा गइसकेका छन् कि त्यो हुन्छ नि हदभन्दा परसम्मको गइसकेका छ कि। अब अहिले नेपालमा भ्रष्टाचारको अवस्था हेरौँ न, कति चाहिँ छ त भ्रष्टाचार, कुन पाटोमा छैन। तपाईँ हरेक दिन हेर्नुहोस्, हरेक दिन भ्रष्टाचार आइरह। आज हाम्रो जुलाई 10 कि 11, जुन 10 है, जुन 10 आजकै मितिमा तपाईँले फेसबुक खोलेर हेर्नुभयो भने गगन थापाको चाहिँ कतातिर चाहिँ लगभग 15 मिलियन कि कतिको चाहिँ लगानी भेटियो भनेर आइरहेछ।
आज 10 भयो हजुर, जुन 10।
हरेक दिन नयाँ नयाँ भ्रष्टाचारको काण्ड सुन्न पाइन्छ पाइन्छ। अब नेपाल एउटा यस्तो देश हो, त्यो हुन्छ नि राजनीति चाहिँ पेसा हो क्या मान्छेको, के राजनीति चाहिँ पेसा हो, राजनीति पेसा होइन नि। भने मतलब त केही जागिर खानु पऱ्यो नि कमाउनको लागि त।
समाजसेवा हो, त्यही भने
नेपालमा त के छ, नेता भएपछि ठिक छ त, सभासद भएको अथवा चाहिँ कुनै क्षेत्रबाट जितेर आएको 5 वर्षसम्म त उसले ड्युटी गरेको छ, त्यहाँबाट पारिश्रमिक आउँछ।
आउँछ।
तर नेपालमा त यस्तो छ कि एकपल्ट नेता भएपछि उसको जिन्दगीभरको आइरनी भयो त्यो, अथवा त्यही समयमा चाहिँ ऊ चाहिँ अकुत धनी हुने भयो क्या, नेपालीकै हिसाबमा भन्ने भने त बिलिनियरै हुने भयो, उस्तै पऱ्यो अरबपति त भइहाल्छ नि। अब नेपालमा चाहिँ त्यो एउटा पद्धति नै गलत भएर आयो क्या, भने त सर्टेन समय गरेर त्यहाँबाट सेवा सुविधा लिने कुरा फरक भयो कि भने मतलब चाहिँ भ्रष्टाचारै सबैभन्दा नेपालको चाहिँ सबैभन्दा ठुलो शत्रु भनेको चाहिँ राजनीतिक दल नेता पनि होइन, सबैभन्दा ठुलो शत्रु भनेको त भ्रष्टाचार हो क्या।
है
भ्रष्टाचार कन्ट्रोल हुने हो भने त देशमा आएको स्रोतहरू त छ नि त, ट्याक्स कलेक्सन कम्ती हुन्छ।
हो
इन्डियामा पाउने 10 लाखमा पाउने गाडीलाई नेपालमा 240% थप्दाखेरि 34 लाख रुपियाँ पर्छ।
हो। तपाईँले क्या गजब कुरा गर्नुभयो, यो भेरी ट्रु जस्तो पनि, अनि कस्तो ऊ पनि क्या, केपी शर्मा ओली, हाम्रो शेरबहादुर देउबा अनि प्रचण्डलाई चाहिँ के अरे तपोवनले पनि सुधार्न सक्दैन, केहीले पनि सुधार्न सक्दैन यिनीहरूलाई। अब के गर्ने त यिनीहरूलाई अब?
होइन है, माथितिर नि के हेरेर बस्छन् होइन। होइन फेरि यो तिनजनामा पनि कम्पेयर गर्नु भन्नुभयो भने चाहिँ अलिकति नैतिकता भएको चाहिँ प्रचण्डमा नैतिकता छ है। यो दुईजनामा पनि केपी ओली जति क्षुद्र, केपी ओली जति भ्रष्ट, केपी ओली जति भ्रष्टाचारको संरक्षक र देशद्रोही त अरू कोही छँदै छैन।
छैन है,
अब गाली गर्लान्, डजन्ट म्याटर, त्यसका प्रमाण दिन तयार छु, डिबेट गर्न तयार छु।
होइन धेरै मान्छेले
अब त्यसपछि शेरबहादुर देउबा मौन टाइपको पर्सन, तर केपी ओलीभन्दा दैविषयक मात्रै हुन्। प्रचण्डमा चाहिँ एकपल्ट अब जस्तो रुकमान्ना कटुवाललाई निकाल्न नसक्दाखेरि नैतिकता आधारमा प्रधानमन्त्री एज अ प्रधानमन्त्री राजीनामा दिएका थिए भने मतलब उनले एउटा ओहो नैतिकता भन्ने चिज नै हुन्छ है भन्ने चाहिँ सोचेका थिए।
राजीनामा दिए।
तर घटनाक्रमले के गराइदियो भने त्यसपछि ब्याक भएको, ब्याकको ब्याक पछाडिको पछाडि त्यो जुन सिट पछिल्लो सिटमा फालिदिएपछि पछिल्लो सिटको सिटै परेपछि उनलाई पनि पछि चाहिँ होइन जसरी हुन्छ ठेलठाल जे गरेर हुन्छ नि अगाडि सिटै आउनुपर्छ भन्ने चाहिँ पर्यो। जसरी पनि पदै रहेछ, जसरी पनि कुर्सी नै महत्त्व रहेछ भन्ने त पर्यो पर्न त, तर पनि अलिअलि नैतिकता अलिकति हुन्छ नि कोमलता भएको नेतामा चाहिँ पर्छन्। अनि फेरि अर्को कुरा भन्ने हो भने नेपालको राजनीतिमा ठ्याक्कै म फेरि यो पार्टीगत रूपमा चाहिँ समर्थन गरे होइन कि नेपाल अहिले चलिरहेको छ त्यो प्रचण्डकै नीतिहरू चलिरहेको छ क्या। गणतन्त्र उनकै योजना हो, संविधान सभाको चुनाव उनकै योजना हो होइन, गोलमेज सम्मेलन भनेर लिएर आएका थिए, यो सबै कुराहरू त अब उनकै चलिरहेको हो नि, अरू पार्टीको एजेन्डाहरू त वास्तवमा छैन नि त।
हो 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 हो, छैन छैन छैन,
काङ्ग्रेस भन्यो भने राजावादी नै पार्टी हो होइन, राजतन्त्रकै समर्थन गर्ने पार्टी हो।
हो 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 हो
अब अहिले गणतन्त्रवादी भएर बसिरहेछ।
हो
अब एमाले त उयो नभाले नपोथी नेकपा एमाले के अरे नपोथी नभाले नेकपा एमाले भने जस्तो छ।
नेकपा एमाले भन्छन् होइन।
अब
त्यो के अरे त्यही त होइन, धेरै राजनीतिक विश्लेषकहरूले पनि, म पनि कुनै राजनीतिक पार्टीमा आबद्ध छैन होइन, यो देशलाई आजसम्म यो नराम्रो गतिमा पुर्याउनु, यो अवस्थामा पुर्याउनुमा चाहिँ स्वर्ग गिरिजाप्रसाद कोइरालालाई प्रथम नम्बर 1 भन्छन्, अनि सेकेन्डमा चाहिँ यो केपी ओली भन्छन् क्या धेरै मान्छेहरूले होइन। के छ तपाईँको विश्लेषण, के भन्नु छ?
यो म त एकदम बिल्कुल भन्छ नि त्यो बिल्कुल बिल्कुल भन्दैन हाम्रो के अरे बेलु बाजेल भने जस्तो बिल्कुल हो यो त।
दुई मत छैन? ब्यालो बाजेले बिल्कुल हो।
किनकि गिरिजाप्रसाद चाहिँ उनी दिवंगत भइसक्या भएर अब अहिले उनी अलिकति कम परे, अनि अहिले जीवित भएर केपी ओली र केपी ओलीको करतुत, केपी ओलीको चाहिँ कारनामा देखिरहनु पऱ्यो भएर केपी ओली भन्ने हो। तर देशलाई खाडलमा हाल्न सुरु गरेर त गिरिजाप्रसाद कोइरालै हो। गिरिजाप्रसाद कोइरालाले पनि अब त्यो एकदमै व्यक्तिवादी सोचले हुन्छ नि, पर्सनल इगोको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट नै सुरु भएको क्या, देशको लागि उधोगति सुरु भएको छ गिरिजाप्रसाद कोइरालाबाट हो।
तिनले सुरुवात गरे अनि त्यहाँदेखि त्यसपछि चाहिँ यिनी हुन्, केपी शर्मा ओली हुन् भन्छन् होइन।
यिनी हुन्।
अरू पनि अब के अरे अछुत त छैनन्, तर जुन लेभल एउटा लेभल हुन्छ नि, अब एमालेको पालामा त नीतिगत भ्रष्टाचार क्या, अब प्रधानमन्त्रीदेखि पिउनसम्म सेटिङ्समा खाएपछि अब कोही पनि नबोल्ने कि आफ्नो भागबन्डा हुन्छ नि। दुर्गा प्रसाईजीले भन्नुभएको जस्तो वनमा एमाले, एनसिएलमा एमाले होइन, सबै ठाउँमा एमाले क्या, तपाईँको सडकमा एमाले, अब हुन्छ नि, अब के के यो भनेर साध्य छैन, सबै ठाउँमा चाहिँ नीतिगत क्या।
ऊ चाहिँ एउटा भन्थ्यो, एउटाले उखान जस्तो गरेर बनाएको थियो, नेपाली जनताले चाहिँ अब जति सक्यो धेरै बच्चा जन्माइदिनुपर्छ अरे, किनकि नेकपा एमाले चाहिँ मान्छे बेचिरहेछ अरे, फेरि उनीहरूको सरकारलाई घाटा लाग्न सक्छ अरे क्या। बच्चा जन्माइदिएर ठुलो भएपछि त अब यो छ नि त भिजिट भिसा, ऊ भिसा, अब देशको अवस्था छैन, बाध्य जानु परेर गएको त हो नि। जस्तो भनौँ न, नेपालमै बसेर 1.5-2 लाखको चाहिँ स्यालेरी आउने, श्रम गरेर स्यालेरी आउने बाटो छ भने त्यो मान्छे विदेश त जाँदैन नि त। घरमा बाबुआमाकै वरिपरि बस्छ, अथवा चाहिँ आफ्नै साथीभाइको सर्कलमै फुर्सद भएको बेलामा छुट्टी भएपछि साथीभाइका सर्कलसँगै बसेर समय बिताइरहेछ नि त।
जाँदैन जाँदैन हो नि,
त्यो त नेपालको चाहिँ त्यो जहाँसम्म लाग्छ नि, यो नीतिगत भ्रष्टाचारको कुरा गऱ्यो भने त अब त्यो पोखरा प्रसङ्ग काटेँ त, पोखरा एयरपोर्टको कुरा गरौँ न।
होइन।
पोखरा एयरपोर्टमा के भयो अरे, सरकारले एयरपोर्ट बनाउने भयो, अब टेन्डर पनि गर्ने भयो। अब टेन्डर कतिमा गर्ने भने भन्दाखेरि अब 14 अरबमा नर्मल्ली त्यहाँ सबै मिलियनमा हिसाब छ, त्यो मिलियनमा भन्दाखेरि नेपाली दर्शकहरूले नबुझ्नु होला भनेर 14 अरबमा त्यो टेन्डर गर्ने भयो। अब भने मतलब मुआब्जा दिएर र निर्माण कार्य सम्पन्न हुने भयो भनेर इस्टिमेट निक्ल्यो। अब जाने, अब त्यसपछिको नेक्स्ट भनेको त टेन्डर प्रोसेसमा, अब त्यो टेन्डर प्रोसेसमा गयो।
हजुर।
अब टेन्डर प्रोसेसमा कसैले टेन्डर हाल्न पाएन। चाइनाको एउटै कम्पनीले 3टा टेन्डर हाल्यो, किनकि टेन्डरमा पनि त छाने जस्तो त बनाउनु पऱ्यो नि त। 3टा कम्पनीले टेन्डर हाल्यो र सबैभन्दा कम टेन्डर हाल्यो 32 अरबमा। अब हेर्नुहोस् है, 14 अर्बसम्मको अधिकतम लाइक चाहिँ म्याक्सिमाइज एमाउन्ट भनेर हालेको छ। कसैले पनि त्यो 14 अर्बभन्दा मुनिमा हाल्नुपर्ने हो नि त टेन्डर, त्यो मुनि हालेन। अब चाइनाले हाल्यो, सबैभन्दा मुनिको चाहिँ अब उही 32 अर्ब, 33 अर्ब, 32.5 अर्ब त्यो तरिकाले चाइनाले हाल्यो। त्यही तिनवटा मध्ये एउटा पिक गर्न पर्यो, त्यही मध्येको 32 अर्बमा पिक गर्यो। अनि नेपाल सरकारले कोअर्डिनेट गरेर त्यसलाई 24 अर्बमा झारेको अरे, डिस्काउन्ट गराएको अरे।
ओके,
भनेपछि त कति सजिलै 10वटा 10 अर्ब खाइदियो कि खाइदिएन भन्नु त।
10 अर्ब त त्यहीँनिर गयो।
अब नीतिगत भ्रष्टाचार के कसरी मिलाएर खाएका छन्, अनि के कुरा गर्नु,
है आम्मामा, यो त्यही त नेपालमा असाध्यै गाह्रो छ। अब पछिल्लो समय अब अलिकति चर्चा गरौँ, राजनीतिक प्रसङ्गै छ हाम्रो होइन। अब जस्तो यो के भन्छ, यो रमेश लेखकजीको अब काण्ड जुन सर्वोच्चले उहाँलाई चाहिँ अब उयो गरिरहेको छ होइन। अब एक दुईजना अधिकृतहरूलाई सरुवा गरेर यतिकै सामसुम पार्ने अवस्था आइरहेको छ क्या।
त्यो त चलिया नै त्यही छ त, नेपालको चलनै चलिआएको त्यही छ त। भ्रष्टाचार गर्ने, अब सरुवा बढुवा गर्ने, अथवा चाहिँ अलिकति समय टिकेपछि सरकार परिवर्तन भइहाल्छ, त्यसपछि अर्को कुरा आउँछन्। अथवा नेपालमा त अझ पोलिटिसियनहरूले के जानेका छन् भने अब सुनकाण्ड आइरह्यो, अब त्यसमा छानबिन सुरु भइरह्यो भने अर्को चाहिँ अब चाहिँ हुन्छ नि ओम्नी काण्ड निकालिदिने हो कि अर्को काण्ड भोलिपल्ट अर्को काण्ड निकालिदिन्छन्। अनि त्यसपछि फेरि नेपालमा धेरै चाहिँ हुन्छ नि एकदम व्यावसायिक अथवा चाहिँ प्रोफेसनल भन्दा पनि छुटे पत्रकार भन्छ नि, त्यो बुम बोकेर कुद्ने मात्रै, उनीहरूले फेरि अब नयाँ काण्ड लिएर आइदिन्छन्। अनि त्यो नयाँ काण्ड भन्यो त्यसको पछि लाग्यो, अनि त्यसलाई चाहिँ ओझेलमा पार्ने, अनि त्यो ओझेलमा पार्दै गर्दाखेरि अब त्यो सबै कम गराउँदै लाने। नेपालको न्यायालय एउटा यस्तो न्यायालय हो जहाँ पार्टीले मात्रै निर्वाचन गर्छ।
गर्छ गर्छ।
अब एउटा सबैभन्दा ठुलो चाहिँ जसले पनि कुरा गर्दाखेरि ए कानुनलाई नमान्ने, कानुन सर्वेसर्वा भने, कानुनमा व्यक्ति नै उहीमा उसैले चाहिँ नियुक्त गरेका व्यक्ति छ भने उसले चाहिँ त्यो नियुक्त गर्ने मान्छे जसको चाहिँ आफ्नो चाहिँ अन्नदातै भनौँ न, अब उसको विपक्षमा कहिले कुरा गर्ला। अब अर्को कुरा भनौँ, त्यसले चाहिँ के त्यो बन्दै आउँदो रहेछ भने त्यो जिल्ला न्यायाधीश यस्तो हुँदै हुँदै गएर उसले स्टेप बढाउँदै गएपछि चाहिँ अब ठुलै सर्वोच्चकै न्यायाधीश हुन्छु कि भन्ने भएपछि त अब कुनले कुन पार्टी समातेर गर्ने हो कि अथवा उसले सानै तहदेखि नै पार्टीको लबिङ गरेर आएपछि मात्रै ऊ सिफारिसमा पर्ने भयो, नत्र सिफारिसमा नपर्ने भयो। त्यो त न्यायालयको कुरा मात्रै भयो।
हो
हरेक विभागको कुरा गरौँ, हरेक मन्त्रालयमा यही त छ नि अहिलेसम्म, स्वतन्त्र व्यक्ति त छैनन् नि त।
हो हो हो, छैन छैन छैन, सबै पार्टीका।
अनि त्यसपछि त्यही मान्छेलाई त्यसैले नियुक्त गरेको छ, त्यही मान्छेलाई त्यसलाई कारवाही गर्ने भन्ने कुरो हुँदै भएन।
फेरि अब जुन चाहिँ प्रमुख योजनाकार र मुख्य दोषी हो नि, अब पक्रिँदाखेरि पनि अब जेल जाँदाखेरि उनीहरू नजाने क्या। जस्तो अब भुटानी शरणार्थी काण्डमा भनौँ न होइन, अब आर्जो देउबा, केपी शर्मा ओली, उहाँहरूको त प्रत्यक्षसँग प्रमुख पात्र, मेन पात्र त उनीहरू हो नि त होइन। तर अब अर्को मान्छे जेल गइरहेछ क्या, बुझ्नु भएन?
हुने नै त्यही हो नि अब, किनकि पैसा थुपारेका हुन्छन्, पैसा भने नि न्यायालय नै सोच, अब न्यायालय त उच्च सम्मान गर्नुपर्छ, ब्लाइन्ड फोल्डेड हो कानुन, तर नेपालको कानुन ब्लाइन्ड फोल्डेड हुँदै होइन क्या।
हो
नेपालमा भन्नु न, जो मान्छेले उसलाई नियुक्त गरेको छ भने त्यो मान्छेले त्यो मान्छेको पक्षमा के विरुद्धमा चाहिँ कुनै निर्णयहरू देलान् र, जस्तो त प्रक्रियागत रूपमा लिएर गएर चाहिँ त्यो अब पार्टीकै कुरा गर्ने हो भने त प्रचण्ड, केपी ओली, झलनाथहरू यी पार्टी एकता गरेको बेलामा त केपी ओलीलाई त आधार पुर्याएर चाहिँ अनि हटाइदिएको थियो नि त, भन्यो भने त साधारण सदस्य नहुने गरेर। तर अन्तिममा के भयो, फेरि सर्वोच्च अब आफ्नै मान्छे छन्, ऊ मान्छेले चाहिँ अब मिलायो होइन, यसलाई त यसरी फेरि पार्टीलाई चाहिँ विभाजन गर्यो भने आउँछ भनेर अहिले अन्तिममा उठ्दै पऱ्यो माधव नेपाल चाहिँ जेल जाला कि जस्तो अवस्था आइसकेको छ।
हो हो। पछिल्लो समय होइन, पतञ्जलि काण्ड।
होइन, भ्रष्टाचार गरे भए त जानै पर्छ, तर यसले एउटा सिस्टम पनि बसोस् क्या। केपी ओली भएको बेलामा माधव नेपाललाई रिस उठ्यो, हालिदियोस् क्या जेल, गल्ती गरेको भ्रष्टाचार केसमा हालिदियोस् क्या। अब फेरि अब अर्को व्यक्ति आएको बेला चाहिँ फेरि केपी ओलीको खोजेर चाहिँ उसलाई पनि हालोस् क्या, त्यो संस्कार बनोस् भने, तर बन्दैन।
उसलाई पनि हाल्छ। समग्रमा
हेर्नुहोस् यो
बन्छ कि बन्दैन जस्तो समग्रमा नेपाली राजनीतिमा होइन, तर हेर्दाखेरि चाहिँ के होला कि जस्तो चाहिँ देखिन्छ चाहिँ होइन। के लाग्छ यहाँलाई त्यो सिनारियो चाहिँ? जस्तो अब काण्ड चाहिँ सबैको निकै नै नयाँ नयाँ उप्किरहेका छन् होइन, अनि अब उसले उसलाई गर्छ कि उसले उसलाई गर्छ, तर कसै न कसैलाई अहिले यहाँले भने जस्तो ठ्याक्कै जस्तो केपी ओलीले माधव कुमारलाई जेल हाल्यो भने होइन, भोलि रविका कुराहरू आउलान्, रविलाई अब जेलमै छन् अहिले रवि होइन, अब रवि निस्केलान्, रविले फेरि प्रचण्ड अथवा शेरबहादुर देउबा अथवा केपी शर्मा ओलीलाई हाल्लान् होइन।
हुँदै हुँदैन
यो अलिकति सुशासन आउँछ जस्तो छ कि के छ, के लाग्छ यहाँलाई? यहाँको बुझाइ गइराख्नुहुन्छ नेपाल,
होइन, यो विषय त धेरै गाह्रो होइन। नेपाल गए पनि नगए पनि यहीँ बसे पनि नेपालको विषयमा त चासो त हुन्छ नि त, एकदमै चासोको विषयवस्तु पनि हुन्छ नि।
चिन्ता चासो पनि त्यो धेरै राखिराख्नु भएको हुन्छ
यो हुन्छ भन्ने त मलाई कति पनि लाग्दैन।
यो। त्यही त।
जस्तो गृहमन्त्री त हामीले दुईपल्ट त रवि लामिछानेलाई पनि गृहमन्त्रीको रूपमा त हेरिसकिया हो त। अब फेरि उहाँको विरोध गर्यो जस्तो मान्छेले सोच्लान्, फेरि गाली गर्लान्। रवि लामिछानेले धादिङ जिल्लामा चाहिँ प्रोग्राम गर्नु हुँदाखेरि अनि मेरो परिकल्पनाको देश भनेर सबैलाई बोल्ने अवसर 3-3 मिनटको समय थियो। धादिङमा गएर मैले उहाँको चाहिँ चुनावी माहौलको बेलामा मैले यस्तो मिठो भाषण गरेको थिएँ, पछि मलाई पनि मेरो चाहिँ भाषण त्यहाँको धादिङको चाहिँ मेरो चाहिँ भाषण भाइरल भएको थियो क्या।
ए ओके।
मैले चाहिँ त्यतिखेर नि के भनेको थिएँ भने रविजी दुई तिनवटा कुरा भनेको थिएँ चुनाव अगाडि, रविजी तपाईँ अगाडि हुनुहुन्थ्यो उहाँ, तपाईँ जुन सेवा र सुविधा भोगेर छोडेर आउनुभयो म त्यो र सेवा र सुविधा भोगिरहेको छु। म पनि मैले भन्नु म अमेरिकामै छु, त्यहाँको जस्तो सुविधा यहाँ बनाउनुहोस् त, म किन त्यहाँ बस्छु त, म बस्दिनँ नि, म यहीँ आउँछु, म योगदान पनि यहीँ गर्छु, काम पनि यहीँ गर्छु, सेवा र सुविधा त हुनु पऱ्यो नि। जस्तो उहाँ चिल्लो एउटा जुत्ता के अरे जुत्ता लाएर हिँड्यो भने 2 हप्तासँग त्यसमा धुलै लाग्दैन भने त्यहाँ बिहान लाएर हिँड्ने जुत्ता बेलुका कुन कलरको थाहा हुँदैन, सुविधा आउनु पऱ्यो। अनि त्यसपछि मैले स्टेजबाटै उहाँलाई चाहिँ अगाडि राखेर के भनेको थिएँ भने रविजी तपाईँको पार्टी राष्ट्रिय पार्टी बन्छ नै, नेपालको कालखण्डमा हरेक 15 12 15 के अरे 15 वर्षको हाराहारीमा उथल पुथल भएको छ क्या। जस्तो 7 साल भनौँ, 27 सालमा गयो, 27 सालबाट 47 सालमा गयो, 47 सालबाट 63 सालमा गयो, 63 सालबाट फेरि 69को पाला पनि केही न केही उथल पुथल हुन्छ। तपाईँको पार्टी राष्ट्रिय पार्टी बन्छ, तर तपाईँ तुरुप नबन्नुहोस् है, तपाईँ चाहिँ तासाको तुरुप बन्छ, यता जोडे यता सरकार बन्ने, यता जोडे यता सरकार बन्ने भन्छ, तपाईँ चाहिँ खबरदारीकै पाटोमा बस्नु होला है भनेर भनेको थिएँ। यस्तै यस्तै कुराहरूले चाहिँ मान्छेले एकदम मन रुचाइदिएको थियो, त्यो भिडियो भाइरल पनि भएको थियो, आशा पनि म त्यो आशा पनि लागेको थियो।
फेरि सरकारमा त जानुभयो नि त उहाँ त।
अनि तपाईँले भनेकै प्रसङ्गमा आउनु खोजेको, अब चेन्ज होला कि नहोला, अब यहाँ नयाँ मान्छेले आएर चेन्ज गर्न खोजे भने पनि अब के चाहिँ हुन्छ त भन्दा यो राजनीतिक परिवेशमा गइसकेपछि त्यही राजनीतिक परिवेशमा घुलमिल हुन सक्यो र त्यो जस्तो चलेको छ त्यसरी नै अन्धको देशमा जाँदा आँखा चिम्म गरेर हिँड्ने, लङ्गडो देशमा जाँदा खुट्टा खन्चा खन्चा गरेर हिँड्यो भने त्यो बाँच्यो, चल्यो, त्यो टिक्यो, नत्र टिकेन। जस्तो मैले भन्नु खोजेको अहिलेको जस्तो भ्रष्टाचारको सिनारियो, यसले उसलाई जोगाउने, उसले उसलाई जोगाउने, कसरी हुन्छ सरकार मात्रै जोगाउने, कहिले कोसँग मिलेर छ कहिले कोसँग मिलेको छ, जसरी हुन्छ कुर्सीलाई मात्रै फोकस गरिरहेको सिनारियोमा चाहिँ नयाँ व्यक्ति आएर चाहिँ केही उथल पुथल गर्छु भन्दा पनि के हुन्छ भने सर्लक्कै बाँकी भए जति 99% एकापट्टि आफू एकपट्टि हुन्छ, हुनेवाला केही पनि छैन। अनि गृहमन्त्रीबाट प्रयास त हेरियो त दुईपल्ट, रविजीको गृहमन्त्रीमा केही हुन सक्यो, केही पनि हुन सकेन नि।
हुन सकेन।
उनको आफ्नै के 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 थियो त्यही कुरो मिलाउन खोज्दा खोज्दै त्यही कुरोमा चाहिँ विरोध हुँदा हुँदै संसद नचल्ने र चल्ने र नचल्ने भन्दा भन्दै त गयो नि त। भने मतलब यदि मलाई त के लाग्छ भने यस्ता नयाँ शक्तिहरू कोही चाहिँ प्रधानमन्त्री नै भएर आएछन् भने पनि नेपालमा हुनेवाला चाहिँ केही छ जस्तो लाग्दैन, किनकि यो यति दूषित भएर बसेको छ कि त्यो उयो दोस्रो विश्वयुद्धमा जापानमा हिरोसिमा र नागासाकीमा चाहिँ बम खस्यो, अहिले त्यसको चाहिँ इफेक्ट 30 वर्षसम्म रह्यो भने नि।
ढाल्दिहाल्छ सरकार। हजुर।
अनि त्यसपछि त्यहाँ चाहिँ त्यो कतिसम्म गरेको थियो अरे भने 30 मिटर तलसम्म चाहिँ सबै माटो निकालेर लगेर समुद्रमा फालेको थियो अरे कि। त्यो गर्दा पनि त्यहाँ मुनि 30 मिटर तल जाँदा गएर नयाँ माटो निकाल्दा पनि त्यहाँ उर्वर हुन सकेन अरे, रुखहरू आउन सकेन अरे क्या। 30औँ वर्षसम्म त्यहाँका मान्छेहरूमा चाहिँ के भन्छ गर्भाधारणको ऊ आएन अरे भनेको थियो। नेपाल पनि त्यही त्यो बमले भन्दा बढी दूषित छ, गन्धित छ। त्यो त्यसरी त्यो सर्लक्कै त्यो माटो निकालेर त्यो पुरै निकालेर फाल्नलाई धेरै सजिलो छ जस्तो लाग्दैन, त्यहाँ धेरै गाह्रो छ।
गाह्रो छ है। भनेपछि अब नेपाल र नेपालीले समृद्धि सुशासन, समृद्ध नेपाल र सुखी नेपाली भन्ने चाहिँ यो नारामा मात्रै सीमित हुने भयो।
अब नारामा जस्तै हो, उयो पानीको फोका जस्तो क्या, हेर्दाखेरि ठुलो ठुलो फोका हुन्छ, निकालेर चाहिँ अब हातमा लिउँ न त भन्दा पट्ट फुटे जस्तो।
रोटी आउँछ है
यो सुन्नलाई चाहिँ एकदम मिठो छ तर व्यवहारमा लागु होला जस्तो चाहिँ ठिकठिकै लाग्दैन।
हो। अब फेरि हामीलाई गाली गर्ने भयो नेपालका आशावादी नेताहरूले, अब
अनि पाइयो, त्यो त पाइयो, त्यो त पाइयो
नेपालमा अब केही हुँदैन, अमेरिका बसेर यसले फेरि अब हुन्छ नि नेपालमा केही देखेन, अब के अरे निरुत्साहित गर्यो युवाहरूलाई होइन, अब भनेर भन्यो भन्ने भयो फेरि अब
होइन, त्यो त त्यही नेपालमा बसेर त्यही राजनीतिक झोला बोकेर हिँडिराख्नेहरू अहिले त म झोले भन्ने त अभियानै चलिरहेको छ, ती झोलेहरूले भन्लान् छिट्टै कुरो भयो।
चलिरहेको छ।
तर तिनीहरूसँग भन्दा देशप्रतिको प्रेमले गर्दा, देशप्रतिको चाहिँ हुन्छ नि त्यो त्यहाँ भएका चाहिँ भ्रष्टाचारको विरुद्धले गर्दाखेरि अलिकति मनमा वितृष्णा आएको त हो नि यो त, होइन र? यो त वितृष्णा हो नि देशप्रतिको, इन्डाइरेक्टली भन्दा पर्छ त्यो देशप्रतिको त प्रेम हो नि त।
हो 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 त एक्ज्याक्टली होइन। यस्तो त्यही त एक्ज्याक्ट यस्तो हो भन्दा पनि तपाईँले केही कुरामा समर्थन गर्दै जो देश विदेशमा बसेर पनि देश र जनताको विषयमा चिन्ता लिइरहन्छ, लेखिरहन्छ, बोलिरहन्छ, खबरदारी गरिरहन्छ भने ऊ जस्तो ठुलो देशप्रेमी अरू हुन सक्दैन क्या।
त्यही त
देशैमा मात्रै बसेर आफ्नो स्वास्नी छोरछोरीको लागि मात्रै, आफ्नै परिवारको लागि मात्रै गर्ने, कुटु कुटु खाने अनि मर्ने होइन, के अर्थ भएर होइन। जो परदेशमा बसेर, जो विदेशमा बसेर, अर्को ठाउँमा बसेर पनि आफ्नो देशको लागि रात दिन चिन्ता लिइरहन्छ होइन। फेरि यस्तो हुँदो रहेछ, म आफै पनि यो कुरामा कति बोलिरहन्छु, भनिरहन्छु होइन। जुन लेभलको हामी सुविधाहरू भोग्छौँ, जुन लेभलको अब ठाउँ हुन त यो अमेरिका त संसार जितिरहेको छ, युरोप, अस्ट्रेलिया, अब युके जहाँ पनि क्या जुन लेभलको अब सुख सुविधा त्यहाँका मान्छेहरूले भोगिरहेछन् अथवा जुन सरकारको जुन नीति नियमदेखि लिएर सोसल सेक्युरिटी होइन सबै कुराहरू छ नि त, शान्ति सुरक्षा अमन चैन, त्यो लेभल अब हामीले त्यो भोगेको देखेको भएर नेपालमा त असाध्यै गाह्रो छ नि त।
हो,
मान्छे त सास फेर्नको लागि मात्रै बाँचिरहेका छन् नि त होइन, सास मात्रै छ उनीहरूको क्या। त्यसले गर्दा केही न केही प्रगति होस् अथवा उनीहरूले केही न केही यहाँको जतिको नहोला, युरोप अमेरिका जस्तो होइन छट्टै नहोला, तर चाहिँ कमसेकम एटलिस्ट केही लेभलको कमसेकम राम्रो गाडी चढेर हिँड्न पाउन्। अघि तपाईँले कुरा गर्नुभयो भारतको 240% ट्याक्सको कुरा होइन, नेपालमा केही भन्दैन, सियोदेखि नुनदेखि सुनसम्म, सियोदेखि फाल्नेसम्म भारतको चाहिँ उसमा पर्नु परेको छ।
त्यो एकदमै त्यस्तो।
केही कुरा जोड्नुहोस्।
त्यही विषयमा चाहिँ होइन अघि भन्नुभयो नि राजनीतिक चेन्ज हुनसक्छ। इक्जाम्पल हेरौँ न, बालेनको क्रेज, बालेनको कार्यगत शैली, अनि भन्ने नै हो भने रासोपाको मलाई त के लाग्छ भने रासोपाको स्थापना पनि दुईटा कारणले भएको छ क्या। रासोपाको स्थापना एउटा चितवनमा रवि लामिछानेलाई जीलाई चाहिँ अब आफ्नो पपुलारिटी आफैलाई थाहा भएको, किनकि त्यहाँ चाहिँ त्यो
पुरा सैनिक काण्ड।
पुडा सैनिक काण्डमा चाहिँ आत्महत्या दुरुत्साहनमा चाहिँ जेल हाल्न खोजे हो नि त, त्यो त राजनीतिक दलले हाल्न खोजे त हो, अझ पचाइदिनै खोजेको हो।
हजुर, हाल्न खोज्यो, हाल्न खोज्यो हो,
अब किनकि मिडियाबाट चाहिँ धेरै पपुलारिटी त म त भन्छु रवि लामिछाने राजनीति गर्ने व्यक्तिभन्दा पनि मिडियाबाट चाहिँ देशलाई धेरै उथल पुथल र विकास गर्न सक्ने र खबरदारी गर्न सक्ने मान्छे थिए।
गरे मान्छे हो
त्यतिखेर त्यो मिडियाको हकमा र देशलाई खबरदारी गर्ने हकमा चाहिँ त्यतिखेर चाहिँ धेरै सफल मान्छे हुन्।
हो।
अनि त्यतिखेर यिनले धेरै खबरदारी गरे अथवा यिनले जनतालाई चाहिँ सचेत बनाए, यिनलाई चाहिँ पचाउनुपर्छ भनेर पचाउन खोज्दाखेरि जनताको समर्थन देखेरै। अनि अर्को चाहिँ बालेन शाहले कसैलाई केही नभनिकन म स्वतन्त्र उठ्छु भन्ने कुरो कन्फिडेन्स चाहिँ मेरो चाहिँ 90,832 भोट आउँछ भनेर त्यो कन्फिडेन्स लिएर हिँड्या भएर काठमाडौँ जस्तो महानगरपालिका त्यो सबै राजनीतिक दलको आँखा भएको ठाउँ सबैजना मिलेर लाग्दाखेरि त्यहाँका चाहिँ चर्चित पैसा खर्च गर्न सक्ने मान्छेहरू भेट्दा पनि बालेन शाह एउटा स्वतन्त्र व्यक्ति आएर जितेपछि होइन स्वतन्त्रको पनि सम्भावना छ भनेर चाहिँ स्थापना भए जस्तो लाग्छ। अब यही उदाहरण हेरौँ न, बालेन शाहको कार्यगत शैली त ठिक हो नि त। उनले उनको पनि म एउटा कमजोरी चाहिँ मैले उनको यो हुन्छ नि महानगर प्रमुखको हैसियतमा दुईवटा मैले कमजोरी जस्तो लाग्छ, म अहिले एकछिनमा भनौँला। तर पनि उनले गरेको टेक्नोलोजीका टेक्निकल तरिकाहरू, कार्यगत शैलीहरू, काठमाडौँको चाहिँ पुरातत्त्वको संरक्षणका कुराहरू, काठमाडौँमा पानी व्यवस्थापनको कुराहरू होइन, कसरी पानी आउन सक्छ, फोहोरको कुराहरू, यी सबै कुराहरू अनि सडक व्यवस्थापनको कुराहरू, यी सबै कुरा त एकदमै प्रशंसा गर्न लायक कुराहरू हुन् नि त।
होइन, कमी कमजोरी हुन्छ, मान्छे पर्फेक्ट हुँदैन। प्रशंसा गर्न लाग्छ।
तर उनलाई लिएर आएर लास्टमा अब हेरौँ त ठ्याक्क मान्छेले त्यो राजनीतिक दलहरूले चाहिँ मौका खोजिरहेको थिए, किनकि उनको चाहिँ सानो एउटा फेसबुक पोस्टमा पनि कति लाइक सेयर फलो आउँथ्यो, कति पपुलारिटी थियो। ठ्याक्क राजालाई एउटा पत्र काटिदिएको थिए, त्यो बेलामा चाहिँ युवाहरू ठ्याक्क बालेनको विरुद्ध जस्तो भइदिए भने मतलब चित्त बुझेन। त्यही बेलामा राजनीतिक दलले कसरी चाहिँ सटर हाने हेर्नु त, त्यहाँ अब हुन्छ नि भलिबल खेल्दाखेरि यताबाट एउटाले फर्स्ट बलले टिक हानेर उठाउँछ, अनि अर्को रेज ठ्याक्क मिलाएर चाहिँ त्यो उठाइदिन्छ, अनि सटरले गएर त्यो सर्ट बस्नेले चाहिँ गएर पत्ता फर्काएर पावर सर्ट हान्छ नि, त्यो गर्दै कि गर्दैन।
हो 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 हो
अब अहिले त्यो बेलादेखि अहिलेसम्म बालेन मौन जस्तै अवस्थामा छन् नि त।
हो हो हो
अब त्यही बेलामा के गर्यो सुनिता त्यो डङ्गोल
उनले प्रहार गरिन, आम्मामा, उनको पनि फेरि
के अरे उहाँको शब्द के अरे
स्टन्टबाजीले देश बन्छ।
स्टनबाजीले देश बन्छ। अनि त्यो सँगसँगै के भयो, अब फेरि प्रशासकीय प्रमुखलाई जबरजस्ती अफिस फुटाएर, अफिसका पुलिसलाई धकलेर हुन्छ नि, कार्यकर्ता लिएर आएर जबरजस्ती अफिसमा छिराएर हुने भनेर त देखायो नि त।
छिरायो भने राजु पाण्डेलाई निलम्बन गरिसके।
त्यसरी छिराएर हुने रहेछ त। अब फेरि नेपाली जनता पनि म त भन्छु ल गाली गरे गर्नुहोस्, नेपाली जनताहरू कराउनी मात्रै हुन्, वास्तविक देशप्रेम त्यस्तो धेरै छैन क्या। ल ठिक छ, त्यो सरोज हुमागाईलाई चाहिँ एमाले भन्यो धकलेर लगेर ढोका फुटाएर तालचला ढोका फुटाएर लगेर अफिस छिराएपछि अफिसको प्रमुख हुने रहेछ त। कुलमान घिसिङलाई त्यही बेला निकालेको थियो, किन जनता फेरि मिलेर चल जाम कुलमान घिसिङलाई नि अब प्राधिकरणमा छिरौँ भनेर भन्न कोही उठ्न सक्दैनन्, उठ्दैनन् के मान्छेहरू, उठ्नेवाला छैनन्,
Good good point, good point, good point. उठ्छन् उठ्छन् भन्ने आशा चाहिँ मान्छेले गरेका थिए धेरै।
उठ्दैनन् कि। मैले त्यो विषयमा भिडियो पनि बनाएको थिएँ।
हो हो हो,
अब मान्छे उठेनन् कि त्यतिखेर आउनु पर्थ्यो नि त, अफिसमा त छिराइदिए हुने रहेछ नि त, लगेर छिराइदिए हुने रहेछ त।
हुने रहेछ त।
कुलमान घिसिङलाई लगेर छिराइदिए भए हुन्थ्यो नि त, अफिसमा लगेर ढोका धकलिदिए भए।
फेरि एन्ड अफ the day जनता त सर्वे सर्वा नै हो फेरि, त्यही त, त्यसरी नै भयो जस्तै भयो नि त होइन।
अनि भने मतलब सपोर्टिभ छैनन् क्या, छन चाहिँ त्यो कराउने मात्रै हुन्। अनि अब बालेनलाई त्यसपछि मौन छन्। अब अहिले बालेनको पनि पोस्टहरू आइरहेको छैन, मान्छेहरू पनि अब कहाँ हो के हो भइरहेका छन्। भने मतलब चाहिँ अब बालेन केही गर्छु भनेर आएर पनि त खै त अब ठाउँ त छैन नि त। राजनीतिक दलहरू मिल्छन् के, मिल्छन्, यी सबै राजनीतिक दलहरू मिलेर आफ्नो कुर्सी कसरी जोगाउने, राज्य सत्ताबाट भत्ता कसरी खाने।
हो
अब अहिले देख्नुभयो होला नि त्यो भर्खरै फेसबुकमा आउनु थाल्यो हिजोबाट, पूर्व राष्ट्रपति उपराष्ट्रपतिको सेवा र सुविधा हेर्नुहोस् त कति आउने रहेछ अब जिन्दगीभरको लागि, कति चाहिँ भत्ता आउने रहेछ, गाडीका भत्ता, घरका भत्ता, टेलिफोनको भत्ता, फेरि घर सबैको आफ्नो घर छ, कमाएर जम्मैले रोपनी रोपनीमा चाहिँ घर बनाएका छन्, अरू घर भाडामा लगाएका छन्, अब उसैले फेरि सरकारबाट घर भाडा पनि लिइरहेछ।
हो हो, सुरक्षा, आर्मी, पुलिस।
अनि यही कारणहरूले गर्दा मलाई चाहिँ लाग्छ अब बालेनकै इक्जाम्पल हेरौँ, बालेनको नि दुईवटा कमजोरी मैले भनेको थिएँ।
हो,
दुईवटा कमजोरी चाहिँ के भयो भने त्यतिखेर नबुझिकन राजालाई पत्र काट्नु गल्ती हो, को आयोजक थियो भन्ने गरी नबुझिकन आफ्नो पपुलारिटी घटाएकै हुन्
एक्ज्याक्टली, आयोजकलाई पत्र काटेको थियो भने एउटा चाहिँ है अलिकति त्यो राम्रो पनि।
भनौँ, त्यसले त सरकारले त ठाउँ पायो नि त, मैले भलिबलमा उठाएर चाहिँ सर्ट हाने नि त। अनि अर्को चाहिँ बालेनको मलाई कमजोरी के लाग्छ भने बालेन शाह मिडियामा आउनु नै पर्छ क्या, फेसबुकमा स्ट्याटस लेखेर मात्रै हुँदैन। किनकि कि त फेसबुकमा स्ट्याटस लेखेपछि त्यो सबै स्ट्याटसको कमेन्ट पढ्नु पर्यो, त्यहाँ जनताको आवाज आएको हुन्छ होला, त्यो हुन्छ नि उनकोमा त लाखभन्दा बढीले कमेन्ट गरिदिन्छन्, लाख कमेन्टमा 80 लाखले त जय बालेन नै भन्लान्, तर त्यहाँ त्यो 80,000ले राम्रो भन्यो भने पनि 20,000ले त्यहाँ जनताको आवाज पनि लेखेका छन् कि यहाँनिर यसो गर्नु पऱ्यो उसो, त्यो हेर्ने अवस्था पनि छैन।
80,000 हो नि,
अनि मिडिया फेस भनेको चाहिँ के हो भने जनताको आवाज सुन्ने अवसर हो क्या। जब पत्रकारसँग इन्टरभ्यू दिन गइन्छ, पत्रकारले खोजेर सोचेर जनताको आवाज के छ, कहाँनिर कमजोरी भएको छ, जसरी हुन्छ त्यसमा सवाल जवाफको लागि पनि जनताको आवाज खोजेर ल्याउँछ क्या।
अफकोर्स हो नि, हो त।
त्यसले चाहिँ यो दुईवटा कुरो चाहिँ मलाई त्यो टेक्निकल भनौँ कि अब प्र्याक्टिकल कमजोरी हो जस्तो लाग्छ। नत्र अब हेर्नु त्यस्तो राम्रो सबैले बालेन बालेन भनिरहेको मान्छेलाई अब अहिले राजनीतिक दलले यसरी सकाइदिएछ भने अब कुनै एउटा नयाँ चिज आउला र एकैचोटि आएर त्यसले चाहिँ काया पलट फेर्ला, उथल पुथल ल्याउला भन्ने चाहिँ छैन। त्यही हो, जबसम्म देशको सबैभन्दा ठुलो शत्रु भ्रष्टाचार भन्ने कम हुँदैन, त्यो निर्मूल त हुँदै हुँदैन हेर्नुहोस्, किनकि निर्मूल हुँदैन तर कम नभएसम्म देशमा
यहाँले भन्नुभयो जस्तै आलोचनात्मक टिप्पणी अथवा आलोचनात्मक सुझाव भन्ने हुन्छ। जस्तो अहिले यहाँले जति कुरा बोलिराख्नु भएको छ नि, बालेनजीले सबै कुरा धेरै कुरा राम्रो गरिराख्नु छ, एउटा दुइटा कुरा चाहिँ होइन टु the point चाहिँ यहाँ कमजोरी भएको भन्नु त यस्तो कुराहरू पनि उहाँले सुन्नु र हेर्नुपर्छ र त्यसलाई चाहिँ के त विचार गर्नुपर्छ, मन्थन गर्नुपर्छ। यसलाई चाहिँ के भन्छ भने आलोचनात्मक सुझाव होइन, आलोचनात्मक टिप्पणी गर्ने मान्छेहरूलाई पनि आफ्नो स्थान आफूले उनीहरूको भनाइहरूलाई पनि सुन्नु र
हो।
राइट।
सोच्नुपर्ने अवस्था चाहिँ आउँछ क्या एउटा राम्रो कुशल नेताले होइन। अनि के छ अब जस्तो यो मल्टिपार्टी डेमोक्रेसी सिस्टममा अब नेपालमा गाह्रै नै भयो होइन। अब उता मिलेर सरकार बन्ने, उता मिलेर सरकार बन्ने होइन, यता ढाल्ने उता ढाल्ने चलि नै रहन्छ होइन। अब धेरै मान्छेहरू चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रधानमन्त्री अथवा राष्ट्रपति प्रणाली भन्छन् होइन। अब देशमा चाहिँ जस्तो अमेरिकामा जस्तो होइन अथवा अरू देशमा जस्तो यो भयो भने चाहिँ अब यो मल्टिपार्टी डेमोक्रेसी सिस्टमले चाहिँ देशलाई चाहिँ कहीँ पनि पुर्याउँदैन, यो उयो खाल्टा अझै उयो जान्छ होइन। प्रत्यक्ष राष्ट्रपति प्रणाली सिस्टम भयो भने चाहिँ नेपालमा केही हुन्छ कि भन्ने एक थरी मान्छे हाम्रो जस्तो मेयर हर्क साम्पाङ भन्नुहुन्छ होइन, लगायतका धेरै मान्छेहरू भन्नुहुन्छ होइन। बुझाइ के छ तपाईँको?
होइन, यसमा दुई तिनवटा एजेन्डाहरूले चाहिँ देशलाई विकास हुन सक्छ जस्तो लाग्छ कोही बेला सोच्दाखेरि है। यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री एकदमै ठिक कुरा हो। अब यसमा पनि हेऱ्यो भने हेर्नु, प्रत्यक्ष राष्ट्रपति ल प्रत्यक्ष प्रधानमन्त्री हुने भयो ल माने मैले, आउने यही तिन चारवटा पार्टीको नेता हुने हेर्नुहोस् कसरी भन्नु होला भने नि, ल अब अहिले नै ल अहिलेको सिनारीमा भनौँ ल, ट्याक्क चाहिँ अब आँखा चिम्म गरेर भनौँ, प्रत्यक्ष प्रधानमन्त्री हुने भयो, कार्यकारिणी एकदम सुप्रिम हो पावरवाला, उठ्नेको त एमाले अहिलेको हिसाबमा एमाले केपी ओलीलाई उठाउँछ, माओवादीबाट प्रचण्डै हो, काङ्ग्रेसबाट शेरबहादुरै हो, अनि अब रासोपाले रवि लामिछाने उठाउँछ।
है। काङ्ग्रेसबाट देउवाई हो। हजुर।
अब प्रत्यक्ष भनेपछि बालेनलाई सबैले चाहिँ मालिरहन्, बालेन नउठ्ने कुरो भएन, जनताले उठो उठो भनिहाल्छन्। उस्तै परे अहिले पूर्वबाट हर्क साम्पाङ, अझ उहाँको पनि अब राष्ट्रिय उसमा पहुँच नपुग्ला।
उता पूर्वबाट हर्क साम्पाङ आउलान्
अब त्यस्तै गरेर अब रासोपा के अरे राप्रपाले कोही एउटा उठाउला, अनि हुन्छ चाहिँ के त भन्दाखेरि अब उस्तै पऱ्यो भने दुर्गा प्रसाई बाहिर आयो भने ए म चाहिँ किन नहुने त, म पनि त हुन्छ, म त जबलाई निकाल्छु तेरो ऋण मिना पुलिसको तलब 1.5 लाख भनेर गइहाल्छ।
भन्ने उताबाट ऊ आउलान्।
अनि यो सबै भएर आएपछि हुने चाहिँ के हो त भन्दाखेरि जति आक्रोशित एउटा चाहिँ जनसमुदाय छ नि, त्यसले त कि त भोट हाल्ने बालेनलाई हो, कि त रविलाई हो, कि त उस्तै परे लिङ्गदेनलाई होला, अथवा चाहिँ पर्साईलाई होला, अथवा अर्को कोही एबिसिडी कोही आउला। त्यो रुष्ट जतिले पहिलेदेखि खाना पल्किरहेकाहरू त्यो पार्टीका त्यही ठाउँमा छँदैछन् होइन त, त्यो अलरेडी त्यो छँदैछन्।
हो हो
त्यो भनेको फेरि ठुलो जस्तो जनसङ्ख्या हो, पर्सेन्टकै हिसाबले भने पनि त केही भने पर्सेन्टकै हिसाबले भने 30-35% त प्रत्येक पार्टीले आफू आफू कभर गरेर बसिरहेकै छन्।
हो बसेको
अब यहाँ फेरि अर्को 20-25% मात्रै छन् रुष्ट युवा शक्ति अथवा चाहिँ त्यो केही अलिकति शिक्षित वर्गहरू देशको पछिमा सोच्नेहरू। अनि त्यो 20-30%बाट भएकोमा पनि उनीहरूको पनि मत त स्प्लिटै हुने हो नि त। उठेर त ल ठिक छ, अब रवि लामिछानेले कुनै पनि अवस्थामा चाहिँ ल बालेनजी तपाईँ चाहिँ उठ्नुहोस्, सीधा प्रधानमन्त्रीमा तपाईँ उठ्नुहोस्, म सहयोग गर्छु भनेर भन्नेवाला छैन।
छैन छैन।
बालेनले चाहिँ ल होइन ल राजेन्द्र लिङ्गदेनजी तपाईँ उठ्नु, तपाईँ अहिलेसम्म अथवा ज्ञानेन्द्र शाही होइन अहिले हाम्रो अलिक बढी अलिकति तर्कसङ्गत कुरा गर्ने, अनि चर्को माननीय ल तपाईँ उठ्नुहोस् म सहयोग गर्छु भन्ने अवस्था छैन, सबैलाई हुनु छ।
चर्को माननीय।
अनि यता भएको मतहरू बाँडिन थालेपछि उता त उनीहरूको त ठुलो सङ्ख्या समातेर बसिरहेछन्, उनीहरूले अघि भन्नुभयो नि गठबन्धन भनेर, गठबन्धन को को बाहार आफू आफै घुमे छैन र कहाँ रहेर एमाले नै गठबन्धन रे, कहाँ रहेर माओवादी नै गठबन्धन रे, माओवादी र एमाले नै गठबन्धन रे, माओवादी र कहाँ रहेर गठबन्धन, ती तिनवटामा घुम्ने होइन त पेरिफेरी भने मतलब त एउटा प्रतिपक्षमा जाने भने त पद नपाएपछि प्रतिपक्षमा जाने मात्रै हो, हुन त त्यही पेरिफेरीमा घुमिरहेछ।
हो हो
अनि गर्दै जाँदाखेरि प्रत्यक्ष प्रधानमन्त्रीको ऊ आयो भने पनि जित्ने त्यही मान्छे हो, आउने तिनै हुन्।
हो आउन तिनै हुन्।
तर सुझावको लागि भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ यो संविधान सभापछिको चित्तबुद्धो कुरा भनेको यो प्रदेश त चित्त बुझ्ने कुरै भएन, यो गाउँपालिका र महानगरपालिकाको कन्सेप्ट छ नि, यो चाहिँ मलाई एकदमै चित्त बुझेको हो। किनकि बजेटका कुराहरू र विकास गर्ने हिसाबले चाहिँ त्यो सानो सानो पहिला गाउँपालिका भनेर सानो सानो चौटो चौटोमा गर्ने विकासभन्दा अहिले गरेको त्यो टेक्निक चाहिँ एकदमै राम्रो छ।
स्थानीय विकास।
स्थानीय सरकार र स्थानीय विकास चाहिँ गाउँपालिका र महानगरपालिका के अरे गाउँपालिका र महानगरपालिकाको यो चाहिँ एकदमै ठिक छ, यसलाई कायमै गर्न सकिन्छ। प्रदेश बेकार, प्रदेश त कामै छैन। यो भने चाहिँ के हो भने राजनीतिक दलले आफ्नो कार्यकर्तालाई भाग पुर्याइदिएको, अब सबैलाई लिएर आएर केन्द्रमा ल्याएर सभासद बनाउन नसक्ने, सबैलाई मन्त्री बनाउन नसक्ने, ल है तिम्रो नि योगदान छ, तिमीले नि यति गरेको छ, पार्टीलाई यति पैसा दिएका छौ, यति उठाइदिएको छौ, चन्दा उठाएको छ, ल तिमी चाहिँ त्यहाँको मन्त्री खाऊ न त भन्ने पालो पिरो पुर्याउनलाई भाग पुर्याए मात्रै हो। तपाईँलाई लाग्छ प्रदेशबाट केही मान्छेले उपलब्धि ल्याएन भन्ने? त्यो प्रदेश त खारेजै हुनुपर्छ जस्तो लाग्छ, त्यो सङ्घीयता खारेजमा पर्छ क्यारे। त्यो प्रत्यक्ष राष्ट्रपति के अरे प्रत्यक्ष प्रधानमन्त्री यो हुनु नै पर्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यसपछि गएर देशमा अभिभावकत्वको कमी नै छ होइन। राजा भन्दामा राजा लिएर आएर फेरि राजा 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 भनेको छन्, सबै उफ्रिए जस्तो लाग्छन्। मेरो चाहिँ बुझाइले के भन्छ भने राजै आएर पनि त्यहाँ विकास हुनेवाला केही पनि छैन कि, यतिसम्म हो कि राजै आएर कुनै पनि भ्रष्टाचारले कारवाही गर्न सक्ने अवस्था छैन कि अहिले।
छैन होइन, पहिला पनि उनले गरे, तर मान्छेले अभिभावक भने जस्तो अहिले चाहिँ कस्तो भने
अनि संवैधानिक राजतन्त्रै के भन्छन् कि अरे जुन चाहिँ जस्तो अहिले राष्ट्रपति भनेर चाहिँ राष्ट्रपति भनेर लिएर आइरहेको छ नि, त्यो राष्ट्रपति भनेर लिएर आएको ठाउँमा काम त के नै छ र, छैन नि।
संवैधानिक चाहिँ संवैधानिक संवैधानिकभित्र रहेर इङ्ल्यान्डको जस्तो। उम्,
तर इन्ड अफ the day ठुलै सिनारियो आयो भने त राष्ट्रपतिको साइन चल्छ नि।
उम्, उम्,
हो, त्यस्तै किसिममा चाहिँ लिएर आएर राख्यो भने अभिभावकको रूपमा चाहिँ एउटा राज संस्थालाई भनेर राख्यो भने त्यसले चाहिँ विश्वमा शान पनि दिन्छ क्या।
उम्, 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 उम्,
जस्तो भनौँ न सार्कमै भन्ने हो भने इन्डिया चाहँदैन नेपालको राजतन्त्र।
उम्,
किन चाहँदैन भन्दा मोदी अथवा सार्कको सम्मेलन हुँदाखेरि आसन ग्रहण गर्ने क्रममा पहिला पालो राजाकै आउँछ क्या, त बल्ल प्रधानमन्त्रीतिर जान्छ क्या अथवा राष्ट्रपतितिर जान्छ क्या।
उम्, उम्, उम्,
भनेपछि मोदी म यत्रो देशको चाहिँ प्रधानमन्त्री, म यसो विश्व उठ्दै पऱ्यो, म विश्वको हल्लाएर बसिरहेको मान्छे, म त्यो देशको राजाभन्दा, भुटानको राजाभन्दा अथवा नेपालको राजाभन्दा पछि चाहिँ मलाई किन बोलाउने त भन्ने उनीहरूलाई नै परिरहेको छ होइन।
उम्, उम्,
अनि अब विकास निर्माणकै क्रममा हेर्ने हो भने पनि महेन्द्र पालातिर त धेरै विकास भएको हो नि त। भने मतलब इन्डियाले गाभ्न खोज्दाखेरि चाहिँ एउटा राष्ट्रियता त देखिया थियो, देखिया रहेछ नि त त्यतिखेर।
गरेको महिनालाई पनि सम्झिन्छ। उम्, हो।
अब यस्ता कुराहरूले गर्दाखेरि पनि हो। अनि नेपालको राजनीतिमा त अर्को मेन कुरा भने त अहिले ठ्याक्कै इन्डिया भन्ने बित्तिकै इन्डिया सम्झी, इन्डियाको ठुलो चलखेल छ होइन।
हो नि, इन्डियाकै हो, इन्डियाले नै।
अब भनौँ न इन्डियाकै चलखेल छ अनि नेपाल मौन छ
अब यस्तो छ, जस्तो तपाईँको कुरा गर्दै जस्तो मलाई यस्तो लाग्छ, गिरिजाप्रसाद कोइरालाले सेरेमोनियल किङ भनेकै थियो त्यो टाइममा क्या, जस्तो बेलायतमा जस्तो होइन। तर अब त्यतिखेर राजाहरूले चाहिँ ज्ञानेन्द्रहरूले, राजा ज्ञानेन्द्रहरूले चाहिँ अब सेरेमोनियल किङ भनेको फेरि त्यो चाइनाले चाहिँ भारतलाई चाहिँ पेपर टाइगर भन्छ क्या, कागजको बाघ। अब हेर्दाखेरि चाहिँ बाघै जस्तो देखिन, तर त्यो दारा नङ्ग्रा नभएको क्या होइन। अनि त्यतिखेरका राजाहरू चाहिँ राजा ज्ञानेन्द्रहरूले चाहिँ मानेनन् क्या। अब जस्तो सेरेमोनियल किङ जस्तो उहाँ चाहिँ कार्यकारी राजा नै जुन थियो नि पहिलाको, यो हुन्छ हुन्छ गिरिजाप्रसाद कोइराला चाहिँ अफर गरेकै हो सेरेमोनियल किङ बस्दैन बेलायतमा जस्तै क्या।
होइन। त्यतिखेर त के थियो
तर अब उहाँहरू बसेनन् होइन, नबसेपछि अब अन्तिममा यसो जानु होइन, ठिक छ, यो हामी राजनीतिक कुरा गर्नु ठिक छ।
होइन, यही विषयमा कुराहरू होइन। त्यो त त्यतिखेर उनीहरूले एक क्षत्रिय तरिकाले जहानीय राज शासन गरिरहेको बेला तपाईँको आफ्नो घर छ, तपाईँ आफ्नो घरमा बसिरहनु भएको छ, तपाईँको इसारामा चलिरहेको घर छ। कोही मान्छे चाहिँ परतिरका मान्छेहरू छिमेकीहरू सबैजना आएर ल सुमनजी तपाईँ यो कोठा मात्रै तपाईँको, यो कोठा चाहिँ तपाईँको हो, यो घरको छत अब बैठक कोठा म युज गर्ने, किचन म युज गर्ने, अनि त्यसपछि यो main bedroom main living room म युज गर्छु, तपाईँलाई ऊ त्यो तल कोठा भन्यो भने त त्यतिखेर अवस्था त मान्दैनन् नि त।
भन्यो भने कसले मान्छ होइन, मान्दैन मान्दैन, हो एक्ज्याक्टली एक्ज्याक्टली,
भएको चाहिँ त्यही हो, सो गइरहेको ठाउँमा आएर यति भर त ल यति त बस भने त मान्ने कुरो भएन होइन।
मान्दै मान्दैन।
तर मैले अहिले ठ्याक्कै भने इन्डियाको हस्तक्षेप अति नै छ क्या। भने मतलब इन्डियाले यति प्रत्यक्ष गरिरहेको छ कि अब आधार छैन भन्ने हो भने राजदरबार हत्याकाण्डको विषय भन्ने हो भने पनि जहाँसम्म लाग्छ मलाई त इन्डियाकै रकै हात छ जस्तो लाग्छ।
त्यो त एकदमै एकदमै ग्रान्ड डिजाइन उनीहरूकै हो।
अब नेपालमा आएर त्यो जमिम शाहहरू यस्तो के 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 केलाई चाहिँ पक्ल पक्ल मारिदिरहेको छ, अनुसन्धानसम्म हुँदैन।
अँ,
अब प्रचण्डको घरमै आएर अब चाहिँ प्रकाशको हत्या कि आत्महत्या भइरहेको छ, अब हुनुहोस्, अब त्यसमा छानबिन छैन।
अँ, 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 अँ,
अब भनिरहेको छ के अरे सुशील कोइराला होइन त, सुशील कोइराला घरमै चाहिँ बाथरुममा जाँदाखेरि ती पिक्लिक्क भएका छन्।
अँ, सही कुरा। अँ,
अब त्यत्र चाहिँ प्रधानमन्त्री जस्तो मान्छेको न त पर्सनल डाक्टर कहाँ गए, पर्सनल सेक्युरिटीहरू कहाँ गए, घरका अरू मेम्बरहरू कहाँ गए।
अँ, अँ।
अब यस्ता कुराहरूमा इन्डियालाई डाइरेक्ट इन्भल्भ गरेको छ, तर नेपाल सरकारले अनुसन्धानको पाटोमा समेत जाँदैन नि।
नेपालको नेतालाई डर पनि लाग्छ होला हौ त्यो तपाईँले भने जस्तो, जस्तो दरबार हत्याकाण्ड गरे होइन, मदन भण्डारीको चाहिँ अब हत्या घटना घटाए होइन। मलाई जहाँसम्म, किनभने नेपालको नेताहरूलाई इन्डिया, चिया पनि लिँदै गर्नुहोस्, नेपालको नेताहरूलाई इन्डियासँग धेरै डर लाग्छ मलाई त्यस्तो लाग्छ, किनभने भोलि सुइकाइदिने हुन् कि भन्ने हिसाबले होइन।
हो हो, इन्डियाको मेनिपुलेट छ क्या।
अनि फेरि हामी फेरि होइन, फेरि अघि मैले सुरुवातमा भने जस्तो सियोदेखि फालीसम्म, नुनदेखि सुनसम्म उनीहरूकै भर पर्नु परेको छ क्या। हामी कति इन्डियाको विरोध गर्छौँ होइन। म यसो हेर्छु एकजना नेपाली महिलाको, एउटा हिन्दू नारीको हेर्नु, एउटा महिलाको हेरौँ कि तपाईँ नङ पालिसदेखि शिरसम्म हेर्ने भने 100 थरी चाहिँ उनले चाहिँ होइन, कानका झुम्काना, घाँटीका पोतेदेखि लिएर साडीदेखि लिएर चोलो लिएर नङ पालिस होइन, तपाईँ स्याम्पूदेखि लिएर 100 थरी एकजना महिलाको, किनभने हाम्रो देशमा केही पनि बन्दैन होइन।
हो, अनुहारभरि गहने कुराहरू भनौँ न, पाउडर
अनि हामीलाई होइन दुःखद छ, जस्तो यो नेताहरूले बुझ्नुपर्ने कुरा हो, एकजना नारीलाई मात्रै, एउटा हिन्दू नारीलाई उभ्याएर तपाईँ तलदेखि शिरदेखि पाउसम्म हेर्नु पऱ्यो भने 100 थरी चाहिँ उनको शरीरमा चाहिँ इन्डियाको चाहिँ सामान युज गरेको छ होइन। अब देशलाई यी नेताहरूकै यो उनै के भन्छ त्यो देशलाई कङ्गाल बनाउने यिनीहरूको नीति नियम, उनीहरूको फ्यामिली मात्रै राम्रो बन्ने होइन, अनि आफू आत्मनिर्भर हुन नसक्ने भएर नै उनीहरूले त्यसरी चाहिँ मेनिपुलेट गरे हो क्या हामीलाई होइन। हामी चाहिँ सक्षम, हामी त आफू कसैले पनि हल्लाउन नसक्ने, हामी डेग नचल्ने भयौँ भने त अर्काले त हल्लाउनै सक्दैन नि त।
हो, त्यो जतातता जे जे भने पनि देश भ्रष्टाचार मुक्त अथवा भ्रष्टाचारमा अलिकति कम हुने बित्तिकै धेरै विकासका सम्भावनाहरू देखिन्छन् जस्तो लाग्छ। अब हुन त फेरि यसरी धेरै चिन्ता गरेर हुने त के नै हो र, तर आफ्नो मनमा लागेका कुराहरू हुन्। देश यो चाहिँ जसले जे जे भने पनि एउटा सचेत नागरिक अथवा देशप्रतिको प्रेमले नै यो शब्दहरू चाहिँ भन्ने हो, नत्र हामीलाई के चाहिँ खाँचो त कि कसले के गर्यो अथवा चाहिँ हुन्छ नि को व्यक्तिले के गरिरहेछ, कुन राजनीतिक दलले के गर्यो, यसमा चाहिँ भारतको हस्तक्षेप के भयो, नेपालमा सम्भावना के चाहिँ सम्भावना हुनसक्छ भनेर सोच्नु भने त देशप्रतिको प्रेमै हो।
होइन, एउटा हामीले सचेत नागरिक एकदमै। फेरि अहिले पछिल्लो समय त अस्ति भर्खरै हामी एकजना अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ, रामेछाप जिल्लाको चाहिँ एकजना गाउँपालिकाको अध्यक्ष आउनुभएको थियो, यहीँबाट चाहिँ शेर्पा हुनुहुन्छ, यहीँबाट जाङ्बु शेर्पा होला उहाँको नाम, यहाँबाट गएको चाहिँ शेर्पाले गाउँपालिकामा जित्नु भएको थियो होइन। अब यस्तो होइन, हामीले चिन्तन मनन गर्नु स्वाभाविक किन छ भने उहाँहरूले नै राम्रो गरेको भए थियो कि देशलाई अब जनताको लागि होइन, समृद्ध नेपाल सुखी नेपालीको लागि काम गरेको भए त हामीले चिन्ता लिनुपर्ने, बोल्नुपर्ने, प्रशंसा मात्रै गर्थ्यौँ होला नि त।
हामी यहाँ आउनुपर्ने अवस्था आउँदैन थियो नि,
एक्ज्याक्टली। अनि अब हामीले यति कुरा गर्दा गर्दा गर्दाखेरि यहाँबाट जस्तो रवि लामिछाने यहीँबाट जानुभयो होइन, स्वर्णिम वाग्ले जानुभएको छ, सुमना श्रेष्ठ जानुभएको छ होइन र यहाँ यो अमेरिका छोडेर आउने अथवा युरोप छोडेर आउने मान्छेले त्यहाँ गएर केही न केही सिकेका छन्, केही न केही गरेका छन्, उनीहरूले केही बुझेको छन् र त बोल्छन्, त्यतिकै हावाको तालमा बोल्ने कुरो त भएन। त्यसले गर्दा हामीलाई चिन्ता हुनु स्वाभाविकै हो। हामी कुनै दिन हामी जान सक्छौँ, यो ग्यारेन्टी यो भन्न सक्दैन हामी होइन।
हो भन्न सकिन्न।
भए चाहे गाउँपालिकामा जानु पर्यो, संसदीय चुनाव, यहाँबाट अझै धेरै मान्छेहरू छ नि, जस्तो मैले अघि नाम लिएँ एक दुईजना होइन, यहाँबाट अझै हाम्रै समुदायबाट पनि मुनिन्द्र नेम्बाङहरू भए, लोक चेम्जोङहरू भए होइन, लगायतका मान्छेहरू जाँदैछन्, जानेवाला छन्, अरू पनि अरू समुदायबाट जान्छन् होइन।
जस
त्यसले गर्दा हामीले एक्ज्याक्टली हामी त्यसो यो हाम्रो लागि बन्ता है भने जस्तै हो, बन्छ, हामीले चिन्ता लिनु किन नलिने होइन।
आशाको केन्द्र बाँकी छ भनौँ, आशाहरू बाँकी छन्।
नेपाली राजनीतिको कुराहरू अब गफ गर्दै जाउँला। अर्को कुरा चाहिँ अब यहाँलाईसँग चाहिँ मैले जोड्नु चाहेको छ, Nepalese American law enforcement, त्यही त आमामा जिब्रो पनि नेप्लिज अमेरिकन ल इन्फोर्समेन्ट एसोसिएसनको अब जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, अहिले चाहिँ एडभाइजर हुनुहुन्छ होइन।
ल इन्फोर्समेन्ट एसोसिएसन। हजुर हजुर,
यो संस्था अब अलिकति अब नेपालको कुरा हामीले धेरै नै गऱ्यौँ होइन, यो संस्थाले के गर्दैछ खासमा, यहाँ नेपालीहरूलाई चाहिँ के गर्छ, के हो यसको उद्देश्य?
मलाई पनि यो बोल्न मन लागिरहने विषय थियो, ठ्याक्कै बिर्सिला कि जस्तो लागिरहेको थियो। होस्, bring back to the point. यो ठ्याक्कै नालिया भनेर सर्टकट राखेका छन्, Nepalese American law enforcement association. यो भन्ने बित्तिकै एउटा नाम त्यो सबैको मनमा आइहाल्ने नाम भनेको सोनम घिसिङ लामा। उनको चाहिँ एउटा परिकल्पना हो होइन। उहाँले चाहिँ अब सबै ठाउँमा यहाँ संस्थाहरू त धेरै भए, अब 9 जना जति भएपछि त यहाँ संस्था बनि पनि हाल्छ। गाउँपालिका, नेपालको एउटा गाउँपालिकाको नामको चाहिँ संस्था गर्ने हो कि राजनीतिक दलको चाहिँ संस्था गर्ने हो कि अथवा चाहिँ जात जातिको संस्था गर्ने हो कि अथवा चाहिँ अब केही समाजसेवाको नामै राखेर चाहिँ संस्था गर्ने हो कि, यहाँ संस्था त धेरै छन्। अनि त्यो संस्था सँगसँगै संस्था त भए, तर संस्थाले आफ्नै संस्था आफ्नै त्यही सर्कलभित्र मात्रै कार्यक्रमहरू हुने भयो अथवा चाहिँ त्यसको चाहिँ प्रतिफल लिने बेलामा त्यही संस्थाले मात्रै लिने भयो भनेपछि अब सोनमले मसँग सल्लाह गर्नुभएको थियो, रन्जित ब्रदर मलाई यस्तो यस्तो सोच आइरहेछ, हामीहरूको यहाँ सरकारी कामहरूमा सरकारी जागिरहरूमा नेपाली कम्युनिटीको एकदमै कम छ, तर इन्डाइरेक्टली के अरे इन अफ the day भन्नुपर्दाखेरि त्यसले म्याटर गर्दो रहेछ क्या। जस्तो नेपाली कम्युनिटीका मान्छेहरू न्युयोर्कमा नभए त होइन नि, उस्तै पऱ्यो अहिले त 70-80 लाख त छन् जस्तो लाग्छ मलाई यो न्युयोर्कमा मात्रै, न्युयोर्क सिटीभित्रै मात्रै।
छन् छन् 70-80 हजार छ।
अनि त्यति मध्येमा अधिकांशको काम त के छ भन्दाखेरि कोही उबर गर्लान्, कोही रेस्टुरेन्ट गर्लान्, कोही पार्लर गर्लान्, कोही अथवा सरकारी के अरे केही अब हुन्छ नि प्रोफेसनल जबहरू गर्लान्। तर पनि हाम्रो कम्युनिटीको मान्छे भनेको सरकारी जागिरमा कमै मात्रामा एक्सेस छ क्या।
एकदमै कम छ।
जस्तो म पनि त ल इन्फोर्समेन्ट एसोसिएसनमा लागेँ, 2.5 वर्ष गरेँ। यही हेर्ने हो भने फेरि बङ्गलादेशी कम्युनिटीमा हेर्ने हो भने चाहिँ प्रत्येक घरको जेसुकै गरेर जति स्यालेरी होस् मतलब छैन, तर सरकारी जागिर चाहिँ चाहियो। जे गरे नि भयो क्या, त्यो बाटोतिर टिकट हाल्दै हिँड्ने नि भयो अथवा चाहिँ त्यो रोड बढार्नेवालामा गए पनि भयो, सरकारी जागिर चाहिँ चाहियो। किनकि यसले चाहिँ लङ टर्ममा बेनिफिट्स पनि दिन्छ, अनि यसले सरकारी जागिरप्रतिको अब पपुलेसनहरू बढ्दै जाने भयो, सरकारी पहुँच बढ्दै जाने भयो, यसले पोलिटिकल पहुँच बढाउन जाँदो रहेछ। अनि उनीहरूको चाहिँ लङ रनको चाहिँ कन्सेप्ट भयो क्या। भने मतलब चाहिँ सरकारी जागिर भनेपछि 20-22 वर्ष त उता होल्ड भयो नि त, भनेपछि यो ठाउँमा कम्युनिटी कन्ट्रिब्युट पनि हुने भयो। अनि यस्तै यस्तै कुराले गर्दाखेरि चाहिँ हाम्रो कम्युनिटीमा सरकारी जागिरमा अलिकति कम भयो, त्यहाँमाथि स्पेसल्ली ल इन्फोर्समेन्टमा त छँदै छैन भन्दा पनि भयो। अब पुलिसमा भने पनि अमेरिकामा पुलिस अफिसर भएको मान्छे खोज्न पऱ्यो भने 10 जनालाई फोन गर्दा नि कसैको नाम भनिदिन सक्दैनन्। अब यस्ता ल इन्फोर्समेन्ट एसोसिएसन त कति छन् कति छन् भनौँ न, अहिले नै आइसले एक किसिमले भन्ने हो भने मान्छेलाई त्रसित बनाइरहेको छ।
नेपाली कम्युनिटीकै कोही एउटा चाहिँ IS officer थियो भने त उसलाई बोलाएर लिएर आएर चाहिँ सोध्न सकिन्थ्यो नि त, के के हो त है, अनि कसरी चाहिँ मान्छेहरूलाई चाहिँ डिपोर्टेसनको प्रोसेसमा लगिरहेछ, कसरी के गरिरहेको छ।
हो,
अथवा पुलिस अफिसरै छ यहाँ, हामी चाहिँ भनौँ नेपाली कम्युनिटीकै मान्छे पुलिस अफिसर छ, उसको गाडी एक्सिडेन्ट भयो भने उसले राम्रोसँग पुलिसलाई फोन गर्न सक्दैन, किनकि फोन गरेर भन्ने कुरो थाहा छैन, घरमा चोरी भयो भने के गर्ने थाहा छैन, अझ डोमेस्टिक भायोलेसनको कुराहरू त सहेर बसिरहेको हुन्छन्, भन्ने कसलाई पनि थाहा छैन।
सक्दैन सक्दैन।
यस्ता कुराहरूमा चाहिँ पहुँच पुर्याऊँ है त भन्ने तरिकाले कुरा गर्नुभयो, एकदमै राम्रो कुरा लाग्यो। त्यसपछि हामी हेमोजीसँग कुरा गऱ्यौँ, अनि त्यसपछि 3-4 जना भयौँ सुरुमा, कुरा गर्दै गयौँ, दर्ताको प्रक्रियामा गइयो। त्यसपछि साथीहरू जोडिने क्रम पनि हुन थाल्यो। त्यतिखेरको फेजमा भन्ने हो भने त हाम्रो पनि त्यही अवस्था थियो, 7-8 जना बनायौँ, अनि त्यसपछि संस्था पुर्यायौँ, हामी 7 जना थियौँ सुरुमा त, अनि संस्था पुर्यायौँ। अनि त्यसपछि यसमा चाहिँ के के थियो भने हाम्रो एकदमै निस्वार्थ सेवा, यसबाट न कसैले फाइदा लिनेवाला छन्, न कसैले तलब भत्ता आउनेवाला छ, न हामीलाई कसैले अहिलेसम्म फन्डिङ गरेका छन्। हामी हाम्रै तरिकाले लिगल पाटोमा दर्ता गऱ्यौँ, इनागुरेसन त्यत्रो ठुलो इनागुरेसन गऱ्यौँ।
त्यत्रो ठुलो भयो।
अरू अरू सिटीहरूको हाम्रो मेन इन्भल्भमेन्ट भनेको चाहिँ सिटीका प्रोग्रामहरूसँग भइरहेको छ। जस्तो कोही बेला स्ट्रिट क्लिनिङहरू गर्छन्, त्यो रागा छ नि, स्टेभन रागा, उनीहरूकोसँग कोअर्डिनेसनहरू भइरहेको छ।
स्टेफेन रायको।
परेड डेमा पनि ठुलो कोलाबोरेसन भइरहेको थियो।
हो।
यस्तो यस्तो अलिक मेन भाइटल भाइटल ठाउँमा देखिने ठाउँमा जुनले चाहिँ आफूले पनि कन्ट्रिब्युट गरेको होस् र त्यसबाट पनि दीर्घकालीन संस्थालाई अथवा चाहिँ नेपाली कम्युनिटीलाई फाइदा होस् भन्ने छ। अब हामीले अब कुनै सरकारी एजेन्सीहरू भनौँ न, यहाँ त पुलिस भन्यो भने त 150भन्दा बढी थरीका पुलिसहरू होला नै, हस्पिटलको छुट्टै पुलिस, पोस्ट अफिसको छुट्टै पुलिस, अब त्यसपछि गएर चाहिँ जेको पनि पुलिस अफिसर छ नि, सेनिटेसनको छुट्टै पुलिस हुन्छ, हुलाकको छुट्टै पुलिस हुन्छ, रोडको छुट्टै हुन्छ, ब्रिजको छुट्टै हुन्छ, होइन, धेरै हुन्छ।
हो हो हो।
यसमा चाहिँ अब भर्तीहरूमा चाहिँ मान्छेलाई कसरी प्रोत्साहन गर्ने, अनि त्यो ठाउँमा पुग्यो भने त हामीलाई पनि थाहा हुन्छ नि त।
अँ,
जस्तो कोही बेलामा नेपाली कम्युनिटीको चाहिँ पुलिस अफिसर छन् भने बसेर कुरा गर्न सकिन्छ नि त, ए अनि उसले त आइडियाहरू दिन सक्छ नि त, ए एक्सिडेन्ट भयो भने यसरी गर्नुपर्छ है, हामीले लिने सुविधाहरू यहाँ यहाँ हुन्छन्, हामी बोल्न डराउनु छौँ किनकि हामीहरूको ल्याङ्ग्वेज ब्यारियर छ नै क्या, जे जे भए पनि ल्याङ्ग्वेज ब्यारियर छ।
अँ, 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 अँ। अच्छा, एकदम डेफिनेटली छ।
अनि पुलिसकै कुरा गर्ने हो भने पनि एनवाइपिडीले नै पुल ओभर कसैलाई गर्यो भने त्यो पुल ओभर गर्दाखेरि जब त्यो पुलिसको पछाडिबाट चाहिँ त्यसले चाहिँ ड्राइभरको अनुहार हेरेको बेलामा गोरो अनुहार देख्यो भने मतलब व्हाइट अमेरिकन अनुहार देख्यो अथवा काले अनुहार देख्यो भने ओहो टिकट दिन गाह्रो छ भन्ने उसको दिमागमा अलिकति परिहाल्छ क्या मेन्टल्ली, अब यसले चाहिँ धेरै डिबेट गर्छ भन्ने परिहाल्छ।
अँ, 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 अँ,
अब त्यही ठाउँमा उसले पुल ओभर चाहिँ क्विक क्विक पारेर चाहिँ बन्द रोकाए मात्रै र अगाडि ड्राइभरमा चाहिँ हाम्रो नेपाली अनुहार परेको मान्छे अथवा बङ्गालीतिर परेको अनुहार परेको मान्छे हुन्छ नि।
अँ, अँ,
अब हामी अझ नर्मल्ली भन्यो भने त नेपाली अनुहार पऱ्यो भने त अब त्यहाँ एउटा टिकट हुन्थ्यो भने अब स्टप त्यो फुल स्टप हुन्छ नि, थ्री काउन्ट स्टपमा चाहिँ स्टप साइनमा नरोकेको मात्रै कारणले चाहिँ उसले पुल ओभर गरेको भने नर्मल्ली हामीहरू चाहिँ नेपाली फेस पऱ्यो भने तिनवटा टिकट त उसले थमाएर जान्छ क्या, किनकि हामी त्यो विषयमा डिबेट गर्न पनि सक्दैन, उसले दिएको चाहिँ टिकटभन्दा एक्सेप्ट गर्नुभन्दा बाहेक छैन, किनकि हामीलाई इन्फर्मेसन पनि छैन नि त।
हजुर, नेपाली। अँ, थमाउँछ थमाउँछ। उम्, उम्,
म नै आर्मीमा हुँदाखेरि अब क्याप्टेन आएर बोल्थ्यो अनि सबैजना चाहिँ त्यो मेरो त्यो कलिगहरू हुन्छ नि उनीहरू त ततर मोमो गरे जस्तो तरिकाले चाहिँ एकदमै हेपेर क्या, भने मतलब एकदम फ्रेन्डली गफ गर्ने क्या।
उम्, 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 उम्,
म त सोच्थेँ त नेपालमा त हलदारलाई पनि स्याल्युट हानेर यिनी को त भनेर बोल्नु पर्थ्यो त, यहाँ त क्याप्टेनसँग एकदम फ्रेन्डली कुरा गरिरहेछन् भने त हाम्रो त त्यो कन्सेप्ट छ नि त।
अँ, अँ,
भने मतलब चाहिँ ओहो हायर ऱ्याङ्क भनेको चाहिँ ओहो कस्तो डराउनु पर्ने रहेछ भन्ने हुन्थ्यो नि त।
हो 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 हो
त्यही कुरो त यिनीहरू के फ्यामिलियर भए, बोल्न डराएनन्, बोल्दाखेरि ऊ त अलिकति नजिक भएपछि उसँग कुरा लिन सकिन्छ, केही कुरा सोध्न सकिन्छ, हामी त सोध्न पनि सक्दैनौँ क्या। हो यस्तै यस्तै कुरामा चाहिँ हामीले नेपाली समुदायलाई केही सजग बनाउनै पर्छ, अलिकति बाटो बनाउनै पर्छ, अलिकति आँट चाहिँ भर्नै पर्छ भन्ने उद्देश्यले चाहिँ यो संस्था दर्ता भयो, संस्थाको स्थापना भयो।
हो हो। अँ,
र यो चाहिँ नेपाली कम्युनिटीले पनि होल नेपाली कम्युनिटीले, त्यो कुनै एउटा स्पेसिफिकमा गएन कि होल अमेरिका बस्ने नेपालीले चाहिँ प्राउड गर्न लागेको संस्था हो यो Nepalese American Law Enforcement Association चाहिँ।
अँ। वाह, धेरै राम्रो छ। हुन्छ, अब यहाँहरूको भर्खरै सुरुवात भएको छ, फाउन्डर प्रेसिडेन्ट नै सोनाम घिसिङजी हुनुहुन्छ होइन। उहाँलाई पनि म सम्झिरहेको छु एक दिन उहाँको सामाजिक काममा, जस्तो उहाँले अहिले आइडिजी भन्ने एउटा संस्थासँग होइन हाम्रो ड्राइभरहरूको हक अधिकारको लागि धेरै क्याम्पेनहरू कार्यक्रमहरू गरिराख्नु भएको छ।
हो,
उहाँसँग पनि एक दिन म प्रकाशमा गफ गर्ने भन्ने
गर्नु नै पर्छ। अब डोनेसनको प्रोग्रामहरू गरिराख्नु भएको हुन्छ, त्यो हेल्प पोस्ट भनेर चाहिँ फेसबुकमा पेज चलाइराख्नु भएको छ, उहाँले गर्न सक्ने कन्ट्रिब्युट गर्नु।
सोचिरहेको हुन्छु। एकचोटि उहाँ चलिराख्नु भएको छ, उहाँले नै भनेर एकजना उहाँको आइडिजी मेम्बर, एकजना कालो समुदायको के हो उहाँको नाम, अजिज पनि आउनुभएको थियो एकचोटि पडकास्टमा होइन।
अजिज
उहाँसँग पनि मैले सोचिरहेको छु होइन। त्यसले गर्दाखेरि तपाईँको भर्खर यो सुरुवात भएको छ, फाउन्डर प्रेसिडेन्ट नै उहाँ हुनुहुन्छ होइन। यहाँले भन्नुभयो जस्तो एकदमै राम्रो काम गरोस् यसले र नेपालीज अमेरिकन सोसाइटीले चाहिँ एकदमै धेरै बेनिफिट पाओस् होइन। हामी पनि शुभकामना दिन्छौँ र साथमा अब हामी पनि छौँ, भविष्यमा आउने हुन्छ नि कति कुराहरूमा सरसल्लाह गर्नु पऱ्यो अथवा होइन राम्रो नराम्रोमा हामी साथसाथै हुनेछौँ। अनि अलिकति अब यहाँको चाहिँ अब हामी समयको पाबन्दी छ, 1 घन्टा लगभग हुन आँट्यो। आर्मीको पनि ब्याकग्राउन्ड भएको हुनाले जस्तो नेपाली समुदायमा कति भाइ बहिनीहरू चाहिँ अब अहिले युवाहरू चाहिँ आर्मीमा जान चाहन्छन् होइन, यहाँको एक्सपिरियन्स अनुभव अनुसार चाहिँ जाँदाखेरि राम्रो नराम्रो अथवा फाइदा बेफाइदा अथवा गयो भने के हुन्छ भन्ने कुरा अलिकति केही।
जिन्दगीमा हुन्छ नि केही कुरा गरेर नेभर रिग्रेटवाला कुरा भन्नु पऱ्यो भने म अमेरिका आएको डिबी परेर, तर कहिल्यै डिबी नभर्ने मान्छे। यस्तो रमाइलो स्टोरी छ। मेरो एउटा सुभाष भन्ने साथी थियो, सुभाष धरेल भन्ने।
हजुर
म तिहारमा काठमाडौँबाट गाउँ जान लागेको, मेरो भिहार थियो।
हजुर हजुर
अनि उसलाई चाहिँ मैले बोलाएर हिँड्जाम गाउँसँगै भन्नलाई बोलाएको। अनि उसले भन्यो होइन म त काठमाडौँ बस्छु भन्यो। अनि मैले चाहिँ मम्मीलाई एउटा फोनको कभर किन्नुपर्ने थियो, मैले दुबईबाट एउटा फोन लगिदिएको थिएँ, त्यसको कभर नेपालमा आइपुगेको थिएन कि, त्यो मोबाइलले लन्च भएको थिएन। अनि किन्न जाऊँ न त भनेर हामी दुईजना आफ्नो बाइक लिएर न्यु रोड गयौँ। न्यु रोड गएपछि बस्दै हिँड्यो, पसल पसल चार्दै हिँड्यो, एक ठाउँमा गएर पाइयो पनि। पाइएपछि त्यो साथीले मलाई फेरि एक ठाउँमा लिएर आइज नि यता नि जाऊँ भनेर अर्को ठाउँमा लग्यो। अनि त्यहाँ लगेपछि बाहिरबाट हेऱ्यो हेऱ्यो, हिँड्न यहाँ जाऊँ भने, के अरे यहाँ किन जाने भने, डिबी भर्न जाने भने, ए कसले गर्छ डिबी, 225 कसले खर्च गर्छ अहिले, 225 त गाउँ जाँदा बाटोमा खाजा हुन्छ, म त भर्दैन यस्तो डिबी भने, ए हिँड्ने के हो त 225, त्यहाँदेखि कसैलाई फोन गरेर त सकाइन्छ भन्यो। उसले लिएर गयो मलाई। अनि भित्र जाँदै गयो, त्यहाँभित्र नि एकदमै रमाइलो रमाइलो इन्सिडेन्टहरू भयो।
हजुर
अनि लास्टमा म चाहिँ गाउँ पुगेँ, त्यो लेटरलाई चाहिँ ल अमेरिका टिकट है मम्मी भनी जिस्किँदै घरमा दिएँ। पछि लास्टमा ठ्याक्कै डिबी पऱ्यो, अमेरिका आएँ। जिन्दगीमा मलाई दुईवटा कुरोको कहिल्यै पनि रिग्रेट हुँदैन। एउटा सुभाष धरेलसँग डिबी भर्न गएको बेला त्यसले भने मानेर डिबी भर्न छिर्नु, र अर्को चाहिँ अमेरिका आइसकेपछि आर्मीमा जोइन हुने डिसिजन, जुन म आर्मीमा जोइन हुन्छु भनेर सोचेँ, त्यो कुराले मलाई कहिल्यै पनि रिग्रेट गर्दैन। जहिले कुनै पनि समयमा सम्झेँ भने मलाई भित्रदेखि आनन्द, चरम आनन्द दिन्छ कि यो दुईवटा कुरोले। जब आर्मीमा मैले भन्नु खोजेको कुरो सायद बुझ्नु भएन होला, कसैले म आर्मीमा जान्छु भन्यो भने त्यो नेभर रिग्रेट हो।
बुझेँ, मैले बुझेँ, बुझेँ,
जान्छु होइन गइहाल्नुहोस्, जानिने ठाउँ हो क्या, आर्मीमा जानिने ठाउँ हो क्या, त्यहाँ गएर चाहिँ बेफाइदा भन्ने छैन।
गइहाल्नुहोस् है है, कस्तो सटिक र कस्तो खतरा तरिकाले भन्नुभयो। अनि डिबी फर्स्ट टाइममै परिहाल्यो त्यसो भए, त्यही फर्स्ट
फर्स्ट टाइम त्यही छ टाइम नि, त्यो टाइम नपऱ्यो भने म दुईवटा कहाँ भर्ने र।
है, रिग्रेट छैन। अनि आर्मीमा गएर रिग्रेट पनि छैन होइन।
आर्मीमा गएर कहिले रिग्रेट छैन।
वा कस्तो खतरा कुरा गर्नुभयो। फेरि यहाँनिर अब सर्टेन क्राइटेरियाको पनि कुरा गरिदिनुहोस् त, गाह्रो सजिलो, जस्तो ब्रिटिस आर्मीमा भर्ती हुनु होइन, नेपाल आर्मीमै भर्ती हुनु एकदम गाह्रो छ नि त होइन, के छ त यो प्रक्रियाको विषयमा अलिकति?
अब प्रक्रियाको विषयमा पनि नेपाल आर्मी भनेको धेरै गाह्रो हो, धेरै गाह्रो हो।
धेरै गाह्रो हो।
आर्मी हुन चाहिँ धेरै गाह्रो हो।
ब्रिटिस आर्मी त झन् 100 जनाको कोठामा 10,000को ट्राई हुन्छ।
जस्तो ब्रिटिस 10 जनाको कोटामा 10,000ले भर्छन्, नेपालमा पनि 100 जना चाहियो भने त्यहाँ त्यस्तै पनि 2-4 हजारले फर्म भर्छन् क्या।
भर्छन् भर्छन् भर्छन्।
भनेको मतलब 100 जनामा एउटा चाहिँ फिटवाला चाहिँ छान्ने हो क्या नेपालले पनि।
हो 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 हो।
यहाँ चाहिँ आर्मी हुन्छु भनेर भन्नुपर्छ, घरमै बोलाउन आउँछन्, घरमै लान्छन्, जहाँ दिने जाँदैन ठानी उसैले बोकेर लान्छ, रिक्रुटर भन्ने हुन्छन्। अहिले त कति नेपाली समुदायका मान्छेहरू पनि रिक्रुटर भइसकेका छन्।
छन् रिक्रुटिङ अफिसरहरू,
हाम्रै अब नालिया नेप्लिज अमेरिकन ल के अरे नेप्लिज अमेरिकन ल इन्फोर्समेन्ट एसोसिएसनमा पनि हाम्रो एकजना प्रज्वलजी भन्ने हुनुहुन्छ, रिक्रुटर हुनुहुन्छ।
ल इन्फोर्समेन्ट।
उहाँले पनि अब त्यो संस्था मार्फत पनि धेरै इन्फर्मेसनहरू दिइराख्नु भएको छ होइन आर्मीमा जोइन हुनेहरूलाई।
ओके ओके।
यहाँ त लाने ल्याउने, इक्जाम दिने ठाउँमा पुर्याउने, मेडिकल गराउने सबै उनीहरू लिएर हिँड्छन्।
हो
अमेरिकन आर्मीमा एउटै मात्रै गाह्रो भनेको बेसिक ट्रेनिङ र एआइटी भन्छ। ट्रेनिङ गाह्रो हो, त्यो ट्रेनिङ नि गरुन्जेल गाह्रो हो। अहिले सम्झिँदा त रमाइलो हो नि, बिहानको 4 बजे उठेर चाहिँ पुसअप गरेर खलखली पसिना काटेका होइन, खाने बेला मजासँग कुदाएको, त्यो चाहिँ हुन्छ, त्यो क्रल भन्छ, यसरी हिँड्दा हिँड्दा चाहिँ यहाँ त्यो चुस्ता च्यातिएर चाहिँ यहाँबाट रगत निक्लेको, त्यतिखेर गर्दा त गाह्रो हो, धुरु धुरी रुवाइन्थ्यो।
हो है, स्वास्थ्यका लागि राम्रो हो।
अहिले सम्झ्यो भने त त्यो पनि त इन्टरटेनमेन्टै भएछ, वा त्यो जिन्दगी पनि मैले जिएर आएँ भन्ने हुँदो रहेछ। भन्न खोजेको चाहिँ अमेरिकन आर्मीमा चाहिँ भइसकेपछिको ट्रेनिङ गाह्रो हो, ट्रेनिङ पछिको जब गराइ पनि एकदमै सजिलो।
कति लामो ट्रेनिङ, कति लामो हुन्छ?
ट्रेनिङ चाहिँ 9 हप्ता हुन्छ, त्यो चाहिँ बेसिक ट्रेनिङ भयो, त्यो आर्मी भनेपछि सबैले गर्नु पर्यो।
ए
अब यहाँ त मिलिटरीमा चार पाँचवटा डिपार्टमेन्ट छ, आर्मी छ, मरिन छ, नेभी छ, युएस, अनि त्यसपछि एयरफोर्स छ, अनि त्यसपछि कोस्ट गार्ड भन्ने छ।
हो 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 हो। नेभी छ, एयरफोर्स छ, कोस्ट गार्ड छ।
त्यो मध्येमा मैले आर्मीको, म चाहिँ आर्मीको मात्रै कुरा गरेँ भने पनि आर्मीभित्र 151 थरीको जब छ क्या।
उम्,
नेपालतिर इन्डिया आर्मीतिर चाहिँ आर्मी भन्यो भने त्यो आर्मी नै हो क्या।
उम्,
यहाँ चाहिँ एउटा आर्मीले अरू आर्मीलाई भेट्यो भने त के हो भन्यो भने चाहिँ हामीले एमओएस भन्छ, एमओएसबाट चाहिँ बुझ्छ क्या।
उम्,
एउटाले भन्छ 12 ब्राभो भन्छ, एउटाले 12 नोभेम्बर भन्छ, अर्कोले 88 माइक भन्छ।
उम्, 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 उम्,
त्यो चाहिँ त्यहाँभित्रको जब के गर्छ त, त्यो जबले आइडेन्टिफाई हुन्छ।
उम्, उम्,
यहाँ चाहिँ अब त्यो धेरै किसिमका जबहरू पनि एभाइलेबल छ, त्यसले करियरलाई बुस्ट गर्छ भने मतलब आर्मी छोडेर निस्किसकेपछि पनि करियर बुस्ट हुनलाई त्यसले ठुलो हेल्प गर्छ होइन।
उम्,
बेनिफिटको हिसाबले भन्यो भने पैसा त्यति धेरै छैन होला, बरु बाहिर पैसा कमाइएला, तर पनि सोसियल रेस्पेक्ट अनि त्यसपछि चाहिँ हुन्छ नि सोसियल रेस्पेक्टको हिसाबले अथवा चाहिँ अरू हुन्छ नि सोसियल बेनिफिटहरू, अरू बेनिफिट्सहरू धेरै छ क्या, फाइनेन्सियली भन्दा पनि अरू बेनिफिट्सहरू धेरै छ।
उम्, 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 उम्।
आर्मी
फेरि अब इन्डियामा नेपालमा जस्तो 18 वर्ष 20 वर्ष पुऱ्याउनुपर्छ भन्ने पनि छैन नि त यहाँनिर होइन।
छैन
अब तपाईँ एक घन्टा कन्ट्र्याक्ट सिस्टम हुन्छ, 4-4 वर्षमा रिइन्लिस्ट गर्दै लाने हो होइन।
हो। त्यसमा पनि अब पेन्सनै खान्छु म, फुल बेनिफिट सहित लिन्छु भन्यो भने त 20 वर्ष गर्न पर्यो, होइन भने म थोरै समय गर्छु भन्न पनि पाइयो।
पनि पायो। पायो।
अनि अहिले ट्रेनिङको कुरामा थियौँ, ट्रेनिङ चाहिँ 9 हप्ता चाहिँ बेसिक त्यो 151 थरीको आर्मीका चाहिँ डिफ्रेन्ट जबहरू भयो नि, त्यो सबैले गर्नै पर्यो।
उम्,
अनि त्यसपछि चाहिँ एआइटी भन्छ, अनि त्यो एआइटी चाहिँ अब आफ्नो जब चाहिँ के हो, जबसँग नर्सिङ छ भने लामो समयसम्म ट्रेनिङ गर्नुपर्छ।
उम्, उम्।
अब आइटीका चाहिँ जब छ, आर्मीभित्रको आइटीको जब छ भने उसले लामो समय गर्नुपर्छ।
त्यस आफ्नै भयो।
जस्तो अब आर्मीभित्रको बस ट्रकको अथवा बसको ड्राइभर छ भने त्यसले 8 हप्ता, अर्को 8 हप्ता 2 महिना थपै हुन्छ, यस्तै यस्तै छ। जो बेसिक ट्रेनिङ चाहिँ 9 हप्ता, 9 हप्ता।
बेसिक चाहिँ 9 हप्ता, 9 हप्ता एकदमै कम्ती हो नि। इन्डियामा नेपालमा 9 महिनासम्म पेलिनुपर्छ होइन, अनि त्यसले गाह्रो हुन्छ।
फेरि यस्तो पनि हो, अब उहाँ 9 महिनामा मैले एउटा भाइ अब आर्मी थियो, त्यो भाइसँग कुरा गरेको थिएँ, भाइ तिमीहरूले कतिको गोली हान्छ भनेको, हामीहरूले हान्ने त त्यो पुरै ट्रेनिङभरिमा 150 राउन्ड मात्रै हो भन्थ्यो। अब यहाँ त फेरि 150 राउन्ड त ऊ त्यो पनि आफ्नो रेन्जमा परेको थिएन, एकै दिन गरिन्छ नि त्यो, भने मतलब हार्डवर्क गरिन्छ तर छोटो समयमा गरिन्छ।
हो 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 नि नेपालमा त सिचुएसन अब अहिले पछिल्लो समय चाहिँ अब त्यहीँ एमुनेसनहरू पनि बन्नु थालेको छ होइन। नभए त्यस्तै हो नि, पहिला त त्यो एकचोटि 9 महिनामा एकचोटि मात्रै हान्ने हो। धेरै रमाइलो कुरा भयो, हामी एक घन्टा पडकास्ट गऱ्यौँ है, अनि खुसी लाग्यो तपाईँले पनि समय दिनुभयो होइन। अब धेरै यो समय जुराउन चाहिँ हामीले धेरै प्रयास गरौँ, कहिले के कहिले के चाहिँ अब मिलिरहेको थिएन होइन। तर तपाईँसँग चाहिँ अब हामी सिजन 2मा छौँ, अब 100 एपिसोडको एक सिजन गर्ने गरेको छ। मेरो सिजन 1 क्लोज भइसक्यो, अहिले सिजन 2को यो हामी 10औँ 11औँ एपिसोडमा चल्दैछौँ होइन।
हो ए
अब फेरि पनि अब तपाईँले समाजमा जे जस्तो कामहरू गरिराख्नु भएको छ कन्टिन्यू गर्नु होला, समाजलाई अवेर गर्नु होला। हामी चाहिँ अब रेडिकल्ली सबै कुरा जान्दछौँ भन्ने होइन, जे कुरा जानेको छौँ, जे कुरा बुझेको छौँ समाजमा हामी जतिको नबुझेकाहरू पनि धेरै छन् नि त, कतिलाई कन्फ्युज छ, कतिलाई नलेज छैन, विभिन्न कुराहरू छ होइन। बुझेकालाई ठिकै छ, नबुझ्नेहरूलाई हामीले अवेर गर्दै जाने, समाजमा हाम्रो चाहिँ आवाज उठाउँदै गर्ने कामहरू हामी गरिरहेछौँ होइन। यहाँले पनि कन्टिन्यू गरिरहनु होला। अनि बेला बेला सर्ट मुभीहरू यताउताको कन्सेप्ट के के पनि गरिराख्नु भएको हुन्छ होइन। हाम्रो डिरेक्टर किशोर सुब्बा पनि हामी पनि त्यो गर्छौँ, म्युजिक भिडियोहरू, सर्ट मुभीहरू लगायतका कामहरू पनि गर्छौँ। अब समय मिले सहकार्य पनि गरौँला, अलिकति टेक्निकल कुराहरू पनि गर्नुपर्नेछ यहाँसँग यो सम्बन्धी पनि होइन। अब चाहिँ आज चाहिँ ठ्याक्कै हामी 1 घन्टा भयो। अब अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएको, यहाँले बोल्न चाहेको के कुरा छ भने?
होइन, तपाईँसँग भेट्न पाउनु नै एउटा अवसरै हो। यसरी झन् बोलेर पाएर, बोल्न त यसरी नर्मल भेट हुँदा नि बोलिन्थ्यो, तर रेकर्डेड फर्ममा बोल्न पाउनु झनै अवसरको कुरा भयो।
हजुर हजुर
कुनै बेला के के बोलिछु त भनेर दोहोऱ्याएर हेर्न पनि पाइने।
हजुर हजुर एक्ज्याक्टली।
नर्मली कुरा जति गरे पनि सकिँदैन सकिँदैन होइन।
हजुर
तपाईँ पनि आफैमा एउटा छुट्टै पहिचान बनाइसक्नु भएको व्यक्तित्व छ, तपाईँसँग बसेर कुरा गर्न पाउनु र मलाई यो अवसर दिनुमा मलाई ठुलो कुरा लागिरहेछ।
हजुर हजुर
अब कति कुराहरू राम्रो गरेर होलान्, कति कुराहरू मैले गरेका कुरा उहाँहरूलाई मन नपर्न पनि सक्छ होइन।
अफकोर्स अफकोर्स, केही छैन, मन नपर्दा पनि पाउनुहुन्छ।
अब मन नपरे पनि केही छैन, कमेन्टमा लेख्नुहोस्, अथवा तपाईँहरूलाई यो राजनीतिक तरिकाले जसरी चाहिँ हामीले चर्चा परिचर्चा विश्लेषण गऱ्यौँ त्यो कुरा मनपर्छ भने कमेन्ट गर्नुहोस् होइन। हामी फेरि अझै पनि अरू अरू एपिसोडमा पनि समय मिलाएर आएर अरू अरू विषयवस्तुमा, कोही बेला राजतन्त्र र गणतन्त्रको विषयमा गरौँला, कोही बेलामा चाहिँ रासोपा र राप्रपाको गरौँला, अथवा अरू पार्टीहरूको गरौँला, अथवा कुनै बेला स्पेसिफिक नेपालमा भइरहेको भ्रष्टाचारहरूको चाहिँ कुनै एउटा फाइलको चाहिँ कुराहरू चाहिँ त्यसको चाहिँ रिसर्च गर्ने गर्छु कि म के के भएर छ त्यो विषयमा कुरा गरौँला।
हजुर हजुर हो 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 हजुर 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 हजुर
उहाँहरूलाई राम्रो लाग्छ भने हामी यो कुराहरू गर्न पनि सक्छौँ।
हजुर
अनि जे जे भए पनि हाम्रो यत्रो कुराहरूलाई रेकर्डेड गरेर सबै थोक गर्नुहुने हाम्रो किशोरजीलाई पनि धेरै धेरै धन्यवाद। अब सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ। अब यस्तो तपाईँ ठ्याक्कै रन्जितजीले भन्नुभएको छ, तपाईँलाई मन परे पनि कमेन्ट गर्नुहोस्, मन नपरे पनि कमेन्ट गर्नुहोस्, तपाईँलाई के लाग्छ होइन। हाम्रो कुरा तपाईँले मन पराइदिनै पर्छ भन्ने पनि छैन होइन। हामीले बोलेको कुरामा 100% राइट हुन्छौँ भन्ने पनि हामीले आफ्नो ओपिनियन आफ्नो बेस्ट नलेजले भ्याएअनुसार दिने हो। तपाईँ कमेन्ट गर्नुहोस्, अनि तपाईँलाई के कुरामा चाहिँ अब चित्त बुझेको छैन त्यो पनि भन्नुहोस् होइन। हामी फेरि त्यो विषयमा पनि फेरि बहस भलाकुसारी गर्ने नै छौँ भन्दै अब आजको लागि चाहिँ तपाईँलाई समयको लागि धन्यवाद।
धन्यवाद।
Thank you, thank you. ल
गयो होला 1 घन्टा नि बढी है।
फोटो ठ्याक्कै 1 घन्टा 3-4 मिनट भयो। म घडी त्यहाँनिर घडी हेरेर चलाउँछु।
ए।
हेल्लो अमेरिका, हेल्लो अमेरिका,